प्रभुको दासले यसरी प्रतिज्ञाहरू दिइराख्नु भएको। त यहाँनिर हामी देख्छौँ है, प्रभुको दास यूहन्नाले है, प्रभुको दास यूहन्नाले यो पत्री लेख्नुभयो, जसले चाहिँ प्रकाशित वाक्य पनि लेख्नुभएको हो। यही प्रभुको दासले यो पत्रहरू लेख्नुभएको हामी देख्छौँ। अनि यो पत्रमा नाम चाहिँ उहाँको छ यूहन्ना भनिकन, तर यहाँनिर भित्रको त्यो लेख्ने विषय चाहिँ उहाँको आफ्नो छैन। लेख्ने जुन विषयहरू छ त्यो विषय चाहिँ एकदमै अर्कै व्यक्तिहरूको बारेमा हामी देख्छौँ। अनि यो तेस्रो यूहन्नामा पनि हामी देख्छौँ है, यहाँनिर तीनजना व्यक्तिहरूको नाम उल्लेख गरिएको हामी देख्छौँ है। एउटा छ गायस भनिकन नाम आएको छ, दोस्रो नाम आएको छ डियोट्रेफस भन्ने है। तपाईँले 1:1 पदमा गायस भन्ने नाम आएको देख्नुहुन्छ, अनि 9 पदमा डियोट्रेफस भन्ने व्यक्तिको नाम आएको छ, अनि 12 पदमा डिमेट्रियस भन्ने व्यक्तिको नाम आएको हामी देख्छौँ। अनि त्यहाँनिर एक खाले व्यक्तिहरू पनि छ, तर उनीहरूको नाम आएको छैन है, त उनीहरूको काम छ। अनि उनीहरूलाई चाहिँ दाजुभाइहरू भनेर त्यतिमै राखिदिएको छ है। उनीहरूको नाम आएको छैन, तर दाजुभाइहरू भनिकन के गरेको छ, उनीहरूको नामै दाजुभाइहरू भनेर त्यहाँनिर बताएको हामी यहाँनिर देख्न सक्छौँ। त्यो तपाईँले दाजुभाइहरू भन्ने शब्द चाहिँ 3 पदमा देख्छौँ है। त्यसरी यो पहिलो खण्डमा हामी यो कुरोहरू प्रतिज्ञामा हामी यो विषयहरूलाई देख्न सक्छौँ। त यूहन्ना प्रभुको दास यति बेला वृद्ध अवस्थामा पुग्नु भएको थियो है। अनि प्रभुको 12जना चेलाहरूमध्येमा सबभन्दा लामो उमेर बाँच्ने नै यूहन्ना उहाँ नै हुनुहुन्थ्यो। अनि एउटा नर्मल, एउटा नेचुरल डेथ भनौँ है, यूहन्नाको नै भएको हो। यद्यपि उहाँलाई कोसिस गरेको थियो मार्नको लागि, तर प्रभुले उहाँलाई अचम्म प्रकारले जोगाउनु भयो। पत्मुस टापुमा पनि उहाँलाई पठाइएको थियो है। त्यो पठाउनुभन्दा अगाडि पनि उहाँलाई मार्नको लागि धेरै कोसिस गरिएको थियो, तर प्रभुले अचम्म प्रकारले पत्रस के अरे प्रकाशित वाक्यको किताब, एउटा बाइबलको फाइनल जो अन्तिम किताबहरू जो अति रहस्यमय थियो, त्यो किताबहरू लेख्नुपर्ने थियो प्रभुको दासले, अनि प्रभुले नै उहाँलाई जोगाउनु भएको थियो है। अनि हामी यहाँनिर देख्छौँ कि उहाँले एउटा वृद्ध अवस्थामा उहाँले सम्बोधन गर्नुहुँदैछ the elder unto the well beloved भनेर। उहाँले आफूलाई एल्डर भनिकन यहाँनिर सम्बोधन गरेको देख्छौँ। एक पद पढिदिनुहोस् त।
म प्राचीनबाट।
म प्राचीनबाट भनेर, यसको मतलब उहाँ वृद्ध हुनुभएको छ है, लगभग यस्तै 90को आसपास पुग्नुभएको व्यक्ति प्रभुको दास है। अनि उहाँले गायसलाई याद गर्नुहुँदैछ है। बाइबलमा हामी तीनजना गायसको कुराहरू देख्छौँ। यता प्रेरितको किताबमा हामी देख्छौँ है। अनि एउटा गायस प्रभुको दास पावलले मैले गायसको परिवारलाई पनि बप्तिस्मा दिएको हो भनेर उहाँले भन्नुभएको छ। अनि यो गायस सायद त्यही प्रभुको दास पावलले बप्तिस्मा दिएकै गायस हो कि भन्ने पनि मान्छे बाइबलको इतिहासकारहरूले है भन्ने गर्छ। त जे होस् कन्फर्म छैन, तर तीनजना गायसहरूको कुरा गरेको देख्छौँ। अनि यो गायस हामी यहाँ देख्छौँ, यिनी साह्रै राम्रो मान्छे थियो, तर यिनी पर्दा पछाडि थियो। साह्रै राम्रो मान्छे, तर कहाँ पछाडि? पर्दा पछाडि। भनेपछि चाहिँ कस्तो, कसैले पनि के नगरेको, याद नगरेको।
ऊ पर्दा अगाडि आउँदैन थियो, देखिँदैन थियो, तर ऊ पर्दा पछाडि उसको जीवन अर्कै खालको थियो, यति राम्रो थियो है। अनि अब पर्दा पछाडिको मान्छे त हो बिचरा है, सबैले बिर्सेको थियो उसलाई, तर प्रभुले बिर्सिनु भएको थिएन। अनि यूहन्नालाई प्रभुले है यो गायसको बारेमा सबैलाई थाहा छ, यो त पर्दा पछाडिको मान्छे हो, यसको बारेमा त तैँले लेख्नुपर्छ त भनेर यहाँ तेस्रो यूहन्ना है तीनजना व्यक्तिको अघि हामीले हेऱ्यौँ, तीनजना मान्छेहरूको नाम आएको छ र गायसको एक नम्बरमा आएको छ नाम है। गायस भनेर यहाँ सुरु गरेको हामी देख्छौँ है। अनि गायस चाहिँ यति दामी मान्छे थियो, हेर्नुहोस्। यस कारण योद्वारा हामीले के पनि सिक्न बुझ्न सक्छौँ। हामी विश्वासीहरू हामी एउटा सोझो जीवन लिएर प्रभुको डरमा हामी हिँड्दैछौँ। के हामीलाई कसैले याद गरेको छैन? अनि तपाईँले भन्नु, ए म त के चर्च गएर पनि नजाँदा पनि जाँदा पनि मेरो त के महत्त्व छ त मण्डलीमा? के तपाईँले त्यस्तो सोच्नु हुँदैछ? हेर्नुहोस्, गायसद्वारा हामीले प्रेरणा लिनुपर्छ। गायस एउटा पर्दा पछाडिको मान्छे, कसैले उसलाई याद गरेको थिएन, तर कसले याद गरिरहेको थियो? प्रभुले याद गरिरहनु भएको थियो। हेर्नुभयो, प्रभुले याद गर्नुभएको खण्डमा प्रभुले के भन्नुहुन्छ? यूहन्नालाई भन्नुहुन्छ, यूहन्ना त्यो त मेरो छातीमा ढल्केर बस्ने चेला होस् नि त, तैँले लेख्नुपर्छ ल गायसको बारेमा भनेर यहाँ गायसको बारेमा लेख्न भन्नुहुन्छ। यस कारण हामी कोही पनि प्रभुको जनहरू हामीलाई निराश हुनु केही पनि छैन है। तपाईँ आफ्नो सोझोपनामा विश्वासमा बलियो भएर पर्दा पछाडि तपाईँ है एकदम जिरहनु भएको छ, कति राम्रो कुरा हो। मान्छेले याद नगरोस् तर परमेश्वरले याद गर्नुहुन्छ है। हाम्रो परमेश्वर अन्धा होइन, हाम्रो परमेश्वरले देख्नुहुन्छ। यस कारण यहाँ हामी देख्छौँ कति राम्रो कुरा। अन्त यहाँ गायसको बारेमा यति राम्रो कुरा गर्छ कि हामी यहाँनिर नि यो के अरे दुई पद जो यसपालि दिएको छ नि, यो पद पढ्दाखेरि हामीलाई नि गायसको बारेमा अलिकति एकदम छोटकरीमा एउटा उहाँको बायोग्राफी भन्छ नि, जीवनी भन्छ नि है, त्यो कुरो त्यहाँ बताएको हामी देख्छौँ। यो 1देखि 6 पदसम्म चाहिँ गायसको बारेमा बताएको छ कि, तर दुई पदमा चाहिँ उसको आत्मिक जीवन कहाँ पुगेको थियो, वास्तवमा ऊ कस्तो व्यक्ति थियो भन्ने कुरो चाहिँ दुई पदले स्पष्ट पारेको हामी त्यहाँनिर देख्न सक्छौँ। लु पढिदिनुहोस् त दुई पद।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ,
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ
त्यसरी नै सबै कुराहरूमा
त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
लु हेर्नुहोस्, अब यो द्वारा तपाईँले के बुझ्नुभयो? यहाँ प्रभुको दास यूहन्नाले भन्नुहुँदैछ, प्रिय, जसरी तिम्रो के भएको छ, आत्मिक उन्नति भएको छ भन्दैछ। फर्स्ट लु हेर्नुहोस्, अब यो द्वारा हामी गायसलाई यसो स्केच गरौँ है, गायसलाई हामी यसो सम्झ्यौँ, गायस कस्तो हुनुहुँदो रहेछ भनेर, कस्तो हुनुहुन्थेछ भनेर। जसरी तिम्रो आत्मिक उन्नति भएको छ, त्यसको मतलब गायस चाहिँ आत्मिक कुरोमा के गरेको मान्छे रहेछ? उन्नति गरेको मान्छे रहेछ।
आत्मिक कुरोमा जसरी तिम्रो के भएको छ, उन्नति भएको छ। यति तपाईँले ट्याप्पै समातेर राख्नुहोस्। गायस चाहिँ आत्मिक कुरोमा उन्नति गरेको व्यक्ति हुनुहुन्थेछ एक है। अनि प्रभुको दासले अब अर्को कुराहरू पनि भन्नुहुँदैछ, त्यसरी नै अरू कुराहरूमा, सबै कुराहरूमा तिमीले उन्नति गरेको म चाहन्छु भनेर भन्दाखेरि अरू कुरामा चाहिँ उन्नति गरेको थिएछ? भन्नुहोस् त, अरू कुरोमा चाहिँ उसले उन्नति गरेको थिएन रहेछ। आत्मिक कुरोमा चाहिँ उन्नति गरेको छ, तर अरू कुराहरूमा चाहिँ उसले उन्नति गरेको छैन रहेछ। अब यो अरू कुराहरूमा के के आउँछ हेर्नु त, आउँछ नि त थुप्रो संसारमा बसुन्जेल होइन, कति प्रकारको कुराहरू हामीलाई जरुरी पर्छ, त्यसको पछि हामी लागि पर्छौँ, जरुरी पनि पर्छ कति कुराहरू। हेर्नुहोस्, तर गायस तपाईँ नि म जस्तो दाल भात खाने मान्छे नै थियो। तपाईँ नि मैले सास फेरेकै हावा उहाँले पनि सास फेरेको है, तपाईँ नि मैले टेकेको भूमिमा उहाँले पनि टेकेको, जग्गा नमिल्ला है, तपाईँ नि म जस्तै। तर गायसले अरू कुरोमा उसले के गरेको थिएन, उन्नति गरेको थिएन। यति याद गरिराख्नुहोस् है, आत्मिक कुरोमा चाहिँ के गरेको छ, उन्नति गरेको छ, अरू कुरोमा चाहिँ के गरेको छैन, उन्नति गरेको छैन। नेपालीमा भन्छ नि हौ, एउटा तँ त कस्तो जिनी गान्ठे हो हो, त्यस्तै हो, उन्नति गरेको छैन हो। अनि अर्को कुरा, अनि तिमी निरोग रह भनेर म चाहन्छु भन्दाखेरि यसले गायस प्रभुको दासको एउटा अवस्थालाई बताउँदैछ। कस्तो रहेछ ऊ, कस्तो रहेछ? बिमारी पनि रहेछ बिचरा, बुझ्नुभयो, बिमारी पनि छ नि। अन्त प्रभुको दासले निरोग रह भन्ने म चाहन्छु भन्दा जहिले भुँडी दुखिरहेको, खुट्टा दुखिरहेको, टाउको दुखिरहेको, कुनी के भइरहेको यस्तो होला नि त अब होइन, त्यस्तो खालके थिएछ बिचरा। हेर्नुहोस्, अब यो द्वारा हामीले एउटा गायसको एउटा नक्सालाई हामी यहाँनिर है कोर्ने प्रयास गर्दैछौँ है। गायस आत्मिक कुरोमा उन्नति गरेको छ, अरू भौतिक कुरोहरूमा उसले उन्नति गरेको छैन। अनि यतापट्टि ऊ अलिक बिमारी मान्छे पनि रहेछ। यो कुरोलाई हामीले के गरिरहेका छौँ, यो कुरोलाई हामीले बुझ्न सक्छौँ। अब अहिलेको हाम्रो समयको विश्वासीको चाहिँ ठिकै उल्टा भइरहेको छ फेरि, हो कि भन्नुहोस् त? हामी चाहिँ केमा उन्नति गर्दैछौँ? जुन कुरोमा चाहिँ गायसले के गरेको थिएन, उन्नति गरेको थिएन, बुझ्नुभयो? त्यसमा चाहिँ उन्नति गर्नु। तर जुन कुरोमा चाहिँ गायसले उन्नति गरेको थियो त्यसमा चाहिँ हामी कस्तो भइरहेको छौँ, अलिक पछौटे पछौटे परिरहेको, हाम्रो चाहिँ ठिक्कै उल्टा भइरहेको। यस कारण प्रभुको दास थियोडर भाइजीलाई प्रभुले 2025 चाहिँ छोरा यो प्रतिज्ञा दिइराख, अन्तिम प्रतिज्ञा हुन्छ तेरो लागि, तैँले दिने, यो चाहिँ तैँले दिइराख्नुपर्छ। प्रभुले त्यसै दिनुभएको होइन यो प्रतिज्ञा। हेर्नुहोस्, बुझ्नुभयो? यस कारण आज प्रभुले हामीलाई एक एकजनालाई सहायता गरिरहनु र हामीले आफै आफूलाई यसो हेरौँ, गायसको जीवनसँग हाम्रो जीवनलाई हेरौँ, हामी कस्तो अवस्थामा कहाँ छौँ, के छौँ, कस्तो छौँ है। गायसले उसको फोकस है, उसको आकर्षण एकदम उसले के भयो त्यो एउटा केन्द्रित है, या त उसको एउटा लक्ष्य, उसको एउटा उद्देश्य के थियो, म आत्मिक कुरोमा चाहिँ के गर्नुपर्छ, मैले उन्नति गर्नुपर्छ भन्ने उसको त्यो भिजन थियो, त्यो दर्शन थियो उसको। आत्मिक कुरोमा मैले उन्नति गर्नै पर्छ भन्ने यो विषयलाई उसले यति एउटा यसले गम्भीरताको साथ उसले बुझेको थियो र त त्यसको पछाडि लागि पर्यो नि त, हो कि भन्नुहोस् त। अनि संसारको भौतिक कुराहरूको सम्बन्ध ए त्यो भइहाल्छ, त्यसको लागि चाहिँ के थियो, भइहाल्छ। संसारको कुरोको लागि चाहिँ त्यति उसको के थिएन, फोकस थिएन। यसो हेर्दा मायालाग्दो देख्थ्यो होला नि त उसलाई, होइन? मायालाग्दो देख्थ्यो होला, लुगाफाटा पनि त्यस्तै लाउँथ्यो होला, हो। अन्त आजकल त विश्वासीहरू पनि त्यस्तो हुन्छ नि, अलिक कहाँ हो अलिक हुनुपर्छ है, नभए त पत्याउँदैन हो त मण्डलीमा, अलिक हुनुपर्छ त। यो शैतानले यस्तो बित्थाको विचारहरू दिमागमा कोचारिदिएको छ क्या अहिले। अनि यस्तै कुरोको पछाडि प्रभुको जनहरू लागि परिरहेको छ। अलिक हुनुपर्छ, अलिकति चाहिन्छ, नत्र त पत्याउँदैन, अलिकति हुनुपर्ने रहेछ। कहाँ हुन्छ अलिकति यस्तो उस्तो हेन तेन यस्तोतिर। हेर्नुहोस्, त्यस्तो कहीँ पनि छैन बाइबलमा है। त्यस कारण आज प्रभुले सहायता गरेका हुन्। अनि गायस बिमारी पनि थिएछ, अन्त उसले आफ्नो स्वास्थ्यको पनि त्यति के गर्दैन छ, आ ठिकै छ भन्थ्यो होला नि त है, आ प्रार्थना गर्नुपर्छ भइहाल्छ त्यस्तो क्या। त्यसको मतलब त्यो के अरे शरीरको लागि पनि त्यति उसले के नगर्ने, आफ्नो स्वास्थ्यको लागि पनि उसले त्यति उसले के नगर्ने, वास्ता नगर्ने टाइपको क्या। उसको भिजन हेर्नुहोस् न है। अन्त के यिनी दामी मान्छे होइन, कस्तो आत्मिक मान्छे होइन, यस्तो स्वभाव नभएको भए त कहाँ बाइबलमा उसको चर्चै हुने थिएन नि, होइन? तर बाइबलमा उसको चर्चा गरिएको छ, किनभने यस्तो राम्रो मान्छे बनाउनु। त्यस कारण आज प्रभुले हामीले, यस कारण प्रभुको दास पावलले यहाँ एक जग्गा 20 अध्याय, प्रेरितको किताब 20 अध्यायमा के भन्नुहुन्छ आउनुहोस् त। उहाँले के गर्नुहुन्थ्यो अरे, उहाँले सेवा गर्दाखेरि है, उहाँले आफ्नो लाइफलाई पनि उहाँले के गर्नु भएन भन्छ, एकदमै मूल्यको ठान्नु भएन भनिकन यहाँनिर भन्नुहुन्छ। लु पढ्नुहोस् त, 20 अध्यायको 24 पद लु पढ्नुहोस्।
तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। मेरो दौड र त्यो सेवा आनन्दसाथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमप्रभुको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु।
यस कारण यहाँनिर त्यो खण्ड, neither count I my life dear unto myself, न त मैले मेरो आफ्नो जीवनलाई के गरेँ, आफ्नो लागि के गरेँ, प्यारो सम्झे भन्छ। बुझ्नुभयो? यस कारण यहाँ गायसको दर्शन र यहाँ प्रभुको दास पावलको दर्शन मिल्दैछ, हो कि भन्नुहोस् त। गायसले पनि के गर्थ्यो, बिमारी थिएछ, आ भइहाल्छ भन्थ्यो उसले। तर त्यो बिमारी हुँदाखेरि पनि है ऊ के गर्थ्यो, आत्मिक कुरो, मैले आत्मिक कुरोको पछाडि चाहिँ म लाग्नुपर्छ भनेर त्यो बिमारी अवस्थामा पनि त्यो आत्मिक कुरोको धुनमा ऊ लागि पर्थ्यो। कति राम्रो कुरा नि। त्यस कारण आज प्रभुले हामीलाई के गरेका हुन्, सहायता गरेका हुन्। गायस यस्तो खालके मान्छे थियो। अब यसमा धेरै कुराहरू हुन्छ है, हामी सबै हेरिबस्दैनौँ। त यहाँनिर हामी के देख्छौँ भने गायस प्रभुको दासले भन्नुभयो, तिमीले जसरी आत्मिक कुरोमा उन्नति गरेको छौ, त के प्रभुको दास के अरे यूहन्नाले गायसलाई त्यसै सर्काएको हो? त्यसै सर्काएको हो? त्यसै भन्नुभएको यो गायसलाई खुसी पार्नुको लागि है। मान्छेमा चाहिँ त्यस्तो हुन्छ नि त होइन, जो ऊ हुँदै होइन हो तिमी त यस्तो भनिदिन्छ फुरुक्कै पार्नुको लागि क्या, जो चाहिँ वास्तवमा हो छँदै छैन, तपाईँ त यस्तो कि तपाईँ त उस्तो कि भनेर भनिदिन्छ। यहाँ प्रभुको दास यहाँ यूहन्नाले त्यसो भनेको छैन, तर गायसलाई आत्मिक कुरोमा जो उन्नति तिमीले गरेको छौ भनेर नि जो बताइएको छ, पक्का कुरो। मैले यहाँ पढ्दै जाँदा नि 6 पदसम्म यो कुरोहरू छ कि, 6 पदसम्म तपाईँले राम्ररी पढ्नुभयो भने नि गायस नि 6 6वटा कुरोमा उसले यो आत्मिक कुरोमा उसले उन्नति गरेको थियो। बुझ्नुभयो? त्यसै भनेको होइन गायसलाई प्रभुको दासले। तपाईँले यहाँ राम्रो हेर्नुभयो भने नि, अब यो 6 कुरा त हामी हेरिबस्नु सक्दैनौँ है। ल, म एक दुईटा कुरा चाहिँ बताउँछु, अनि अरू अब बादमा प्रभुले मौका दिनुभयो भने हामी हेर्छौँ। ल, अब यहाँ गायस चाहिँ यो आत्मिक कुराहरूमा तिमीले उन्नति गरेको छौ भनेर प्रभुको दासले भन्दा हुँदै उसले के केमा उन्नति गरेको थिएछ है, यो त्यहाँ प्रमाण छ। तपाईँले पहिलो कुरो तीन पदमा देख्नुहुन्छ। लु पढ्नुहोस् त, ध्यान दिएर पढ्नु, सुन्नुहोस् ल, पढ्नुहोस् त। लु,
किनकि जब भाइहरू आए र उनीहरूले तिमीमा भएको सत्यताको विषयमा
जब भाइहरू आए, तिमीमा भएको के सत्यताको विषयमा। लु हेर्नुहोस्, पहिलो नम्बर यो, तिमीमा भएको सत्यता।
सत्यता,
बुझ्नुभयो? अब यो कुरा कसले भन्दैछ? गायस आफैले भन्दैछ यहाँ। देखेनौ ममा कस्तो सत्यता छ, देखेनौ म कस्तो सत्य मान्छे छु, देखेनौ भनेर भन्दैछ उसले? भनेको छैन। तर यहाँ भन्दैछ तिमीमा भएको सत्यताको बारेमा नि दाजुभाइहरूले कुरा गर्यो भन्दैछ। बुझ्नुभयो? कति राम्रो। यस कारण हितोपदेश 27 अध्यायको 2 पदमा के लेखेको छ? तिम्रो प्रशंसा तिम्रो आफ्नै मुखले होइन, तर कसले गरोस्?
अर्काले
अरूले गरोस् भनेर भनेको छ। लु पढिदिनुहोस् त, तिम्रो प्रशंसा अर्काले गरोस्, आफ्नै मुखले चाहिँ होइन।
तिम्रो प्रशंसा अर्काले गरोस्, आफ्नै मुखले चाहिँ होइन, होइन।
कति राम्रो कुरा। अब यहाँ गायसको प्रशंसा कसले गर्दैछ? गायसको बारेमा गवाही कसले दिँदैछ? त्यहाँ दाजुभाइहरू छ। कति राम्रो दाजुभाइहरू नि। अब त्यो गायस त त्यस्तो पर्फेक्ट मान्छे नि त थिएन होला नि त है, एक दुईवटा थियो होला नि त बिचरा। तर यो दाजुभाइहरू कति राम्रो दाजुभाइहरू, गायसको नि राम्रो कुरालाई मात्रै हेरेछ अनि गएर प्रभुको दासलाई के गरिदिन्छ? सुनाइ पनि दिएछ, गायस त दामी रहेछ नि हौ भनेर के गरिदिन्छ? सुनाइदिन्छ। बुझ्नुभयो? कति राम्रो कुरा। त्यस कारण आज मण्डलीमा यस्ता दाजुभाइ दिदीबहिनीहरूको जरुरी पर्छ, जसले चाहिँ के गर्छ? त्यो राम्रो पार्टलाई देख्ने क्या। एउटा विश्वासीमा भएको कस्तो पार्टलाई? राम्रो पार्टलाई देख्ने। उही फल्ना त यस्तो पो हुनुहुँदो रहेछ, कति राम्रो, बुझ्नुभयो? तर धेरैचोटि हाम्रो आँखा त कस्तो हुन्छ? उल्टा, हाम्रो आँखा त उल्टा हो। अन्त के मात्रै देखि पठाउँछ, ए मान्छे नि यस्तै रहेछ, अन्त त्यही लगेर सुनाइदिन्छ, यस्तो कि कुनै है त्यो मान्छे त पत्याएन है। तर यो दाजुभाइहरू कति राम्रो, गायस पर्फेक्ट त थिएन नि त, मान्छे हो नि त तपाईँ नि म जस्तो कहाँ थियो र। तर उनीहरूको आँखा गायसको राम्रो कुरोलाई देखे उनीहरूले, राम्रो कुरोलाई मात्रै फोकस गरे उनीहरूले, अनि त्यो गएर प्रभुको दासलाई पनि सुनाइदिए। कति राम्रो कुरा नि। हेर्नुहोस् त, त्यस कारण आज प्रभुले सहायता गर्नु आउने हामीलाई। अब यहाँ भन्दैछ तिमीमा भएको सत्यता, एक नम्बर। गायसले केमा उन्नति गरेको रहेछ? सत्यतामा उन्नति गरेको रहेछ। अब त्यही पदमा हामी देख, सत्यतामा मात्रै हो। अनि तिमी सत्यमा के गर्छौ? हिँड्छौ भनेर भन्दैछ। अब सत्यता हुनु राम्रो कुरा हो, हेर्नुहोस्, तर सत्यतामा हिँड्नु भन्ने प्र्याक्टिकल कुरा चाहिँ फेरि बेग्लै कुरा हो, बुझ्नुभयो? यसकारण गायसले दोस्रो नम्बर केमा उन्नति गरेको थिएछ उसले? उसले सत्यतामा हिँड्ने मान्छे थिएछ। लु त्यो पढिदिनुहोस् त त्यहीँ, होइन? लु, अर्थात्
अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए।
तिमी हेर्नुहोस्, तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए।
तब
दोस्रो नम्बर सत्यतामा हिँड्ने। हेर्नुहोस्, त्यस पश्चात अब 5 पदमा हामी देख्छौँ है, तेस्रो गुण उसमा के थिएछ? लु पढ्नुहोस्।
हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ सो विश्वासयोग्यतापूर्वक गर्दछौ।
अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने नि तीनवटा कुराहरू देख्नुहुन्छ है।
तीनवटा कुरा हेर्नुहोस्, यसलाई हामीले बुझ्नुपर्छ है। अब म यहाँ अङ्ग्रेजीमा कस्तो छ, बिलभेड फर्स्टमा, अब नेपालीमा चाहिँ अनुवाद गर्दा माथि तल हुन्छ के, यहाँ अङ्ग्रेजीमा छ बिलभेड दाउ डुएस्ट भन्दैछ, तिमीले गर्छौ भन्दैछ। त्यसको मतलब गायस चाहिँ कस्तो रहेछ, ऊ चाहिँ कामले गरेर देखाउने रहेछ। बुझ्नुभयो? है, कहाँ हो मैले मुखले मात्रै भनेर हुँदैन, मैले के गर्नुपर्छ, कामले पनि गरेर देखाउनुपर्छ भनेर ऊ चाहिँ एक्सनमा उसले उन्नति गरेको थिएछ। एक्सनमा, काममा गरेर, कार्यमा गरेर देखाउने कुरोमा उसले उन्नति गरेको रहेछ। यसो इङ्ग्लिसमा दाउ डुएस्ट भन्दैछ है, कति राम्रो कुरा। यो चाहिँ तेस्रो उसले उन्नति गरेको कुरा। अब त्यहाँ फेरि अर्को कुरो के छ, बिलभेड दाउ डुएस्ट फेथफुली भन्दैछ। अर्को चाहिँ तिमीले कसरी गर्छौ भने विश्वासयोग्यतापूर्वक गर्छौ भन्दैछ। त्यसको मतलब गायसले चौथो नम्बर केमा उन्नति गरेको रहेछ, उसले केमा फोकस गरेको रहेछ, उसले विश्वासयोग्य, म विश्वासयोग्य हुनुपर्छ, म फेथफुल हुनुपर्छ, मैले विश्वासयोग्यताको साथ गर्नुपर्छ। हेर्नुहोस् त, ऊ विश्वासयोग्य हुनुपर्छ भन्ने कुरोमा उसले के गरेको रहेछ, यो एउटा विषयमा ऊ धनी रहेछ, उन्नति गरेको थिएछ उसले। यो कति भयो, यो चौथो कुरो। अनि अर्को कुरो, तिमीले दाजुभाइ र परदेशीहरूलाई जो गर्दैछौ भन्दैछ। अब यो द्वारा हामी गायसको एउटा भिजन हामी यहाँबाट पनि निकाल्न सक्छौँ। यतापट्टि दाजुभाइ छ, यतापट्टि परदेशी छ। अब परदेशी भनेपछि को कहिले नचिनेको मान्छे हो, ऊ केही पर्दैन पनि। यतापट्टि चाहिँ दाजुभाइ हो, रगतको नाता छ। अब यतापट्टि परदेशीहरू छ। तर अब गायसले दाजुभाइ र परदेशीलाई के गर्दैछ, बराबर उसले सघाउ पघाउ गर्नुपर्ने काम के गर्दैछ, बराबर प्रकारले गर्दैछ। अब यो द्वारा हामी के बुझ्न सक्छौँ, हेर्नुहोस्, गायस चाहिँ नि पक्षपात नगर्ने जीवन रहेछ उसको। कस्तो जीवन, कस्तो भन्नुहोस् त, परदेशी ठिकै, परदेशी भएदेखि के त मैले मेरै दाजुभाइलाई जस्तो ट्रिट गर्नुपर्छ उसलाई। हेर्नु त, परदेशी र दाजुभाइ दुवै यो थरीको मान्छेलाई के गर्दैछ उसले बराबर दृष्टिकोणले बिना पक्षपात, जसरी दाजुभाइलाई आफ्नो दाजुभाइलाई ट्रिट गर्दैछ त्यसरी नै परदेशीलाई पनि उसले व्यवहार गरिरहेको छ। उसको पक्षपात नगर्ने यो स्वभाव थिएछ। यो चाहिँ पाँचौँ गुण, यसमा उसले उन्नति गरेको थियो। बुझ्नु हुँदैछ होइन मैले भन्ने कुरा? लेखेर पनि राख्नुहोस् है, अनि तपाईँहरूले यसो अझै मनन गर्नुहोस्, मैले भन्दा अझै राम्रो प्रकारले तपाईँहरूले बताउन सक्नुहुन्छ है। अब यहाँनिर अर्को कुरो के छ, 6 पदमा हामी देख्छौँ है, गायसमा भएको गुण, जुन कुरोमा चाहिँ गायसले उन्नति गरेको थियो, यो चाहिँ आत्मिक कुरोहरू हो, यो कुरोमा उसले उन्नति गर्यो। त्यो चाहिँ हामी यहाँनिर के देख्छौँ, लु 6 पद पढिदिनुहोस् त भानिज।
उनीहरूले मण्डलीको सामु तिम्रो प्रेमको गवाही दिएका छन्।
लु हेर्नुहोस्, उनीहरूले त्यो दाजुभाइहरूले मण्डलीको सामने के दिएको छ अरे, तिम्रो प्रेमको गवाही दिएको छ भनेर यहाँ भन्दैछ।
प्रेमको गवाही।
लु हेर्नुहोस्, बुझ्नुभयो? अनि अङ्ग्रेजीमा पढिदिनुहोस् त, अङ्ग्रेजीमा पढिदिनुहोस् त के लेखेको छ?
Which have borne witness of thy charity.
लु हेर्नुहोस्, which have borne witness of thy charity भन्ने शब्द यहाँ आएको हामी देख्छौँ। यहाँ किन लभ भन्ने शब्द लगाएन? यो च्यारिटी भन्ने शब्द बाइबलमा किन प्रयोग गरेको? लभ भन्ने शब्द किन प्रयोग नगरेको? धेरै ठाउँमा हामी यहाँ देख्छौँ च्यारिटी, बाइबलमा च्यारिटीको कुरा गरेको छ। त्यो च्यारिटी पनि के हो? त्यसलाई अङ्ग्रेजी भाषामा लभ भन्ने जो शब्द छ, प्रेम भन्ने, त्यही शब्द हो। तर अङ्ग्रेजी बाइबलमा हामी देख्छौँ त्यो लभलाई प्रयोग नगरेर, यो शब्दलाई प्रयोग नगरेर बाइबलमा च्यारिटी भन्ने शब्दलाई प्रयोग गरेको छ। किन? हेर्नुहोस् त, यसमा पनि कति ठुलो एउटा रहस्यको कुरा छ, बुझ्नुभयो? अब लभ भन्ने कुरो चाहिँ के हो? एउटा उद्धार नपाएको मान्छेसँग जसले परमेश्वरको प्रेमलाई के गरेको छैन, चाखेको छैन। अब त्यो मान्छेले पनि के, एउटा मानव मान्छे जाति भएको खण्डमा उसले पनि के गर्छ, कसैलाई के दुःखमा छ भने उसले के गर्छ, एउटा सहायता पुर्याउने, हारगुहार गर्ने काम गर्छ। बुझ्नुभयो? त्यो चाहिँ एउटा प्रभुलाई नपाएको मान्छेले जति पनि एउटा प्रेमको काम गर्छ त्यसलाई चाहिँ के गर्छ, त्यो कामलाई चाहिँ लभ भनेर त्यहाँनिर त्यसलाई त्यो क्याटेगोरीमा त्यसलाई छुट्याइएको छ। तर बाइबलमा च्यारिटी भन्ने शब्द चाहिँ हेर्नुहोस्, जब एउटा विश्वासीले प्रभुको प्रेमलाई उसले के गर्यो, पायो, प्रभुको प्रेमलाई उसले के गरेको छ, रोमीको किताब 5 अध्यायमा यो कुरो तपाईँले देख्नुहुन्छ। परमेश्वरले परमेश्वरको आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ के गरेको छ, हाम्रो हृदयभित्र के गरिदिएको छ, खनाइदिएको छ भनेर बताएको हामी देख्छौँ। लु पढ्नुहोस् त रोमीको किताब 5 अध्यायको छिटो, 5 अध्यायको 5 पद पढिदिनुहोस्।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनु भएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाइएको छ।
आशाले चाहिँ शर्ममा पर्न दिँदैन, त्यो दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खन्याइएको छ। लु हेर्नुहोस्, अब तपाईँ नि मेरो एउटा प्रभु यीशु मसीहलाई साँचो प्रकारले विश्वास गरेको, एउटा नयाँ जन्म पाएको, पाप क्षमा भएको व्यक्तिको हृदयमा चाहिँ कसको प्रेम खनाइएको रहेछ?
परमेश्वर
परमेश्वरको प्रेम खनाइएको छ। उमा परमेश्वरको आत्माद्वारा उसको हृदयमा खनाइएको छ। हेर्नुहोस् त, त्यो हृदयमा उसको परमेश्वरको प्रेम खनाइएको खण्डमा अब उसले जब केही काम गर्छ, एउटा कसैलाई सहायता पुर्याउने काम गर्छ है, दया माया गर्ने काम गर्छ, उसले त्यो कसरी कसको प्रेमले गरिरहेको छ? त्यो परमेश्वरको प्रेमद्वारा गरिरहेको छ। हेर्नुहोस्, यसकारण जुन काम चाहिँ परमेश्वरको प्रेमले इन्सपायर भएर जब गर्छ भने त्यो प्रेमलाई चाहिँ के भनिन्छ बाइबलमा? च्यारिटी भनिन्छ। बुझ्नुभयो? बुझिराख्नुहोस् है यो कुरा। त्यो छुट्याइदिनको लागि क्या, परमेश्वरको प्रेमद्वारा इन्सपायर भएर गरिएको त्यो प्रेमको कामहरू, सघाउ पगाउ जे पनि सहायता गरेको, त्यसलाई चाहिँ च्यारिटी भनेर भनिन्छ। तर परमेश्वरको प्रेम त छैन, तर पनि मान्छेमा एउटा प्रेमी स्वभाव भएको खण्डमा उसले केही सहायता ऊ प्रभुको जन होइन, उसले पनि गर्छ, तर त्यसलाई चाहिँ के भन्छ, त्यो गरेको लभमा मात्रै सीमित छ त्यो चाहिँ। बुझ्नुभयो? यस्तो प्रकारले यो च्यारिटी र लभको एउटा भिन्नतालाई हामी देख्न सक्छौँ। यस कारण गायसले गायसको बारेमा मण्डलीको अगाडि गवाईको कुरा गर्दैछ। के भन्दैछ यहाँ? तिम्रो च्यारिटी लभ होइन है। यस कारण हामी प्रभुको जनहरू हाम्रो हृदयमा लभ भएर त्यसमा हामी सन्तुष्ट हुने होइन, तर हाम्रो हृदयमा के हुनुपर्ने रहेछ? च्यारिटी हुनुपर्ने। ख्रिस्टको प्रेम, त्यो निस्वार्थ प्रेम, त्यो पवित्र प्रेम, त्यो बलिदानपूर्ण प्रेम, त्यो प्रेम जब तपाईँले मेरो हृदयमा हालिएको हुन्छ अनि त्यसले जब हामी काम गर्छौँ त्यसलाई चाहिँ च्यारिटी भन्छ। अनि गायसले त्यसरी गरिरहेको छ। अनि छैटौँ उसले उन्नति गरेको कुरा चाहिँ उसको हृदयमा च्यारिटी रहेछ। अनि त्यो द्वारा उसले प्रभुको जनहरूको सेवा गर्दै थिएछ। कति राम्रो विषय नि। यस कारण यो छवटा कुरामा गायसले के गरेको थियो? उसले फोकस गरेको थियो। उसको ध्यान उसले त्यो कुरोमा, मैले यो कुरोमा चाहिँ उन्नति गर्नुपर्छ, यो कुरो त्यो हुँदा पनि भयो नहुँदा पनि भयो केही छैन, भौतिक कुराहरू संसारको कुराहरू त्यसमा चाहिँ उसले त्यसलाई चाहिँ के गरेको थियो, सेकेन्ड उयसमा राखिदिएको थियो, के अरे स्तरमा राखेको थियो। पहिलो चाहिँ उसको फोकस एकदम यो आत्मिक कुरामा मैले उन्नति गर्नुपर्छ। हामीले छवटा कुरो, मैले यो खालि तपाईँहरूलाई एउटा पोइन्टको लागि एक्सप्लेन गरिदिएको हो है। यसमा अब भित्र पसेर हेर्दाखेरि धेरै कुराहरू है तपाईँहरूले यसबाट खोजेर निकाल्न सक्नुहुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। हेर्नुहोस्, अब यहाँ पहिलो र हामी दोस्रो कुरो मात्रै गर्छौँ ल, ढङ्ग भ्याउँदैन है। अब यहाँ हामी के देख्छौँ भने तिमीमा भएको सत्यता भनेर पहिलो कुरो जसमा गायसले उन्नति गरेको थियो, तिमीमा भएको सत्यता भन्दैछ।
बुझ्नुभयो? अब यो सत्यता भन्ने कुरो कति इम्पोर्टेन्ट कुरा हो, बुझ्नुभयो? अहिले त नि हामी त यस्तो समयमा छौँ कि हेर्नुहोस्, अब यो सत्य कुरोदेखि त मान्छे त तर्केर पो जाँदैछ त, बुझ्नुभयो? कस्तो कुरा छ त। अलिक खाँटीको सत्य प्रभुको कुराहरू सुनायो भने त के हुन्छ? के हुन्छ भन्नुहोस् त? सुन्नु मान्छ? मान्दैन। सत्य कुराहरू गर्दाखेरि त सुन्नु मान्दैन। त्यस कारण यहाँ प्रभुको वचनमा लेखेको छ, अन्तिम दिनमा बडो कष्टपूर्ण समयहरू आउँछ भनेर त्यहाँ सबै के के हुँदै जान्छ भन्ने कुरोलाई कन्टिन्युएसन बताउँदै बताउँदै 3 अध्यायदेखि सुरु गर्छ, बताउँदै बताउँदै 4 अध्यायमा आउँछ। अनि 4 अध्यायको तलपट्टि आएपछि अन्तिम दिनमा नि खाँटीको शिक्षा सुन्नु मान्दैन कि, त्यहाँदेखि उनीहरूले आफ्नै अभिलाषा अनुसारको वचन दिने प्रचारकहरूलाई के गर्छ, मण्डलीमा ल्याउँछ कि। अन्त त्यस पश्चात उनीहरूले के गर्छ, एकदम उनीहरूले वचन दिएको चाहिँ मन पराउँछ, तर सत्यदेखि चाहिँ उनीहरूले आफ्नो कानलाई के गर्छ, सत्यको कुरो चाहिँ सुन्न मान्दैन भनेको छ। यस कारण हामी यस्तो समयमा जिरहेका छौँ। आउनुहोस् त, यही प्रभुको वचनमै यो कुरा गरेका हामी देख्छौँ। पहिला तिमोथी आउनुहोस्, पहिला तिमोथी 4 अध्याय, दोस्रो, हजुर,
दोस्रो तिमोथी 4:3।
लु पढ्नुहोस् त, दोस्रो तिमोथी 3 अध्यायदेखि, हामी 3 अध्यायदेखि यो कन्टिन्युएसन है, हामीलाई सजिलो परोस् भनेर मात्रै 4 अध्याय 5 अध्याय यसरी छुट्याइदिएको हो, नभए यो त कन्टिन्यू गएको हो। लु पढ्नुहोस् त, च्याप्टर 3 अध्यायको 1 पद लु पढ्नुहोस् त।
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्
हेर्नुहोस् है, अन्तिम दिनमा सङ्कटपूर्ण समयहरू आउनेछ भनेर अन्तिम दिनको कुराहरू यहाँ गर्दै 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 तपाईँले त्यहाँदेखि पढ्दै जानुहोस्, गर्दै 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 आउँदाखेरि अब 4 अध्यायको 4 पदमा आएर के भन्छ लु पढिदिनुहोस् त।
अनि तिनीहरूले आफ्नो कानहरू सत्यताबाट फर्काउनेछन्,
लु हेर्नुहोस्, अनि तिनीहरूले अन्तिम दिनमा हेर्नुहोस् है, तिनीहरूले आफ्नो कानहरू केबाट फर्काउनेछ अरे?
सत्यताबाट।
सत्यताबाट उनीहरूले फर्काउनेछ। And they shall turn away their ears from the truth. हेर्नुहोस् त, यो सत्य कुरोदेखि उनीहरूले आफ्नो कानहरू फर्काउनु चाहिएन, हामी सुन्दैनौँ, हामी वाक्कै भयो, दिक्कै भयो, ए के यस्तो सुनाइबसेको, अलिक मजा मजाको कुरा गर्नुहोस् न यसो। अहिले यस्तै भइरहेको छ हेर्नुहोस् है। अनि दर्शनको कुराहरू, सपनाको कुराहरू अलिक त्यसै गरेमा परेर सुन्छ, बुझ्नुभयो? कसरी सुन्छ? परेर सुन्छ, झिङ्गा घुमेर मुखबाट बाहिर निक्लेको पनि चाल पाउँदैन, के सुनेको सुनेको। हेर्नुहोस्, सत्यको कुरा, खाँटी शिक्षाको कुरा सुन्न के गर्दैन, मन पराउँदैन। सत्यदेखि उनीहरूले आफ्नो कान हटाउँछ अरे। कति दुःख लाग्दो कुरा नि हेर्नुहोस् त। यस कारण यहाँ गायसले चाहिँ यो सत्यलाई थामेर राखेको थियो, तिमीमा भएको सत्यताको बारेमा बताएको छ यहाँ। कस्तो राम्रो कुरा है। अनि त्यस पश्चात उनीहरूले के गर्छ अरे? सत्यतादेखि आफ्नो कान फर्काएर त के पो गर्छ अरे?
र दन्त्य कथाहरूतिर,
ला केतिर पो गयो?
दन्त्य कथा,
दन्त्य कथा भनेको के भनेको? उहिले भन न, हो त्यस्तो भयो, म त यो कान थोत्रै भइसक्यो यो वचन सुन्दा, हो त, कहिले अरे? उहिले हो त्यस्तो कुरो, अन्त के भयो अरे? यस्तो भयो अरे कि, अन्त यस्तो भयो अरे, कति, एकछिन है म लेख्छु ल, कसो भयो अरे पहिला? दन्त्य कथाहरू यति साह्रो इन्ट्रेस्ट राख्छ, नोटहरू लेख्छ, मुखमा झिङ्गा पसेर बाहिर निक्लेको पनि थाहा पाउँदैन, ट्वाँ परेर सुन्छ। हेर्नुहोस् है। अनि दन्त्य कथातिर उनीहरू जान्छ अरे, उनीहरूको कान दन्त्य कथा सुन्नको लागि उनीहरू के गर्छ, इच्छा गर्छ अरे। अनि माथि 3 पदमा पढ्नुहोस् त के भन्दैछ?
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्।
यस्तो समय आउनेछ खाँटी शिक्षा सहने छैन। लु हेर्नुहोस्, बुझ्नुभयो? खाँटी शिक्षा सहने छैन। प्रभुको दास बडे भाइ चाहिँ हुँदाखेरि नै तल हैदराबादमा के भयो हेर्नुहोस्, एकचोटि प्रभुको दासले वचन दिनुभयो। कस्तो वचन?
अब अलिकति बाहिरी सिँगार पटारको कुराहरू सम्बन्ध लिएर वचन दिनुभयो है। एकदम दिदीबहिनीहरू दाजुभाइहरू, हामी बाहिरी मान्छेलाई यो सिँगार पटार गर्ने हुनुहुँदैन, दिदीबहिनीहरू एकदम डिसेन्ट हुनुपर्छ इत्यादि भनेर वचनहरू दिनुभयो है। हेर्नुहोस् त, भरे त सेवा सकिसकेर त नि प्रभुको दास बडे भाइजी हौ, दिदीबहिनीहरू त बाहिर निक्लेको थियो। कहिले पुलपिटबाट यो प्रभुको दास बाहिर निक्लिन्छ र के गर्नु? प्रभु धन्यवाद प्रभुको दासलाई आज कति राम्रो हामीलाई शिक्षा दिनुभयो भन्नुको लागि, के को लागि, के को लागि भन्नुहोस् त? कसो अरे अघि, कसो अरे लाउँछ नि हामी, तपाईँले किन्नु परेको छ हामीलाई, हामी आफै किनेर लगाएको लाउँछ नि, हामी लगाउँछ। लु हेर्नुहोस्, त्यस्तो भन्नेहरू निक्ले। केलाई विरोध गरेको उनीहरूले? खाँटी शिक्षालाई। त्यस कारण आज प्रभुले हामीलाई सहायता गरेको, प्रभुको वचनले हामीलाई जे भन्छ हामीले त्यो सिकाउनुपर्छ, हामी आफै पनि कोसिस गर्नुपर्छ अनि हामीले सिकाउनुपर्छ। अनि जब खाँटी शिक्षाद्वारा हामीलाई केही कुरो सल्लाह दिन्छ भने हामीले त्यसलाई पालन गर्नुपर्छ कि पर्दैन? पर्यो नि। यस कारण हामी देख्छौँ उनीहरूले आफ्नो अभिलाषा अनुसारको प्रचारकहरू थुपार्छन् अरे। अनि उनीहरूले के गर्छ? पढिदिनुहोस् त।
तर चिलाउने कानहरू भएका हुनाले
कस्तो कान अरे?
चिलाउने
कान चिलाएको तपाईँलाई थाहा छ? कान चिलाउँदाखेरि जुस खाएर हुन्छ? हुन्छ भन्नुहोस् न। कान चिलाउँदाखेरि के गर्नुपर्छ? त्यो जुसलाई एकछिन हौ यहाँ, ओ अन्त त्यो सानो प्वाकले यसो गर्छ, कस्तो सन्चो। त्यति बेला उसलाई जस्तै गम्भीर कुरा गरेको एकछिन एकछिन। यस कारण यहाँ के सुन्नुको लागि कान चिलाउँछ अरे? के सुन्नु? बरु यो साँच्चै नि यो कान चिलाएर यसो प्वाक हालेर यसो गरेको राम्रो नि, तर यहाँ त आत्मिक कुरा है यो। के सुन्नुको लागि? उनीहरूको अभिलाषा अनुसारको वचन सुन्नुको लागि अरे। खाँटी सुनेर एकछिन छोड्दैन, तिम्रो भन त, कति दामी कुरो, यस्तो कुरो त कसले बताएको थिएन। हेर्नुहोस्, त्यस कारण यहाँ देख्छौँ उनीहरूको कान चिलाइरहेको हुन्छ अरे। त्यस कारण हामी यस्तो समयमा छौँ है। त्यसको मतलब हेर्नुहोस्, प्रभुको दास थियोदर भाइजीलाई अगुवाई भएर यो प्रतिज्ञा त्यसै दिएको होइन। मलाई यो बोझ हुन्छ एकदम। अर्को पालि कस्तो प्रतिज्ञा आउँछ कस्तो हामीलाई थाहा छैन, तर यो 2025 प्रभुको दास एउटा घुँडामा बस्ने प्रभुको सेवक थियोदर भाइजी, हामीले जहिले पनि उहाँलाई घुँडामा बसेको देख्यौँ। तपाईँ कोठामा जाँदा फाल्टो गफ केही गर्नुहुन्न थियो उहाँले, एउटा क्याजुअल उहाँले सोध्नुहुन्थ्यो, एउटा स्पिरिचुअल वेलफेयर के छ कसो छ, टक्कै प्रार्थना गरिदिनुहुन्थ्यो, प्रतिज्ञा दिनुहुन्थ्यो। त्यस्तो मान्छे एउटा यस्तो प्रभुको दासलाई प्रभुले अगुवाई गरेर दिइराख्नु भएको प्रतिज्ञाहरू है। त्यस कारणले गर्दा हामी यहाँ देख्छौँ कान त्यसरी चिलाइरहेको हुन्छ। अनि यहाँ तीतसको किताब 1 अध्यायको 14 पदमा के भन्छ लु पढ्नुहोस् त।
तिनीहरूले यहूदीहरूका दन्त्यकथाहरूमा र सत्यतादेखि भड्केर जाने
लु हेर्नुहोस् त, केदेखि भड्केर जाँदो रहेछ?
सत्यतादेखि।
सत्यतादेखि भड्केर जानु। भड्किनु भनेको के भनेको? राम्रै हिँड्दै थियो, राम्रो बाटोमा, ठिक बाटोमा हिँड्दै थियो, तर नाठिक बाटोलाई ठिक देखेर के गर्नु? एकदम ऊ झुकिएर एकदम त्यो नाठिक बाटोमा अहिले पो मेरो त आँखा खोल्यो त, खास त यहाँ पो रहेछ त भनेर के गर्नु? त्यो नाठिक कुरोलाई ठिक देखेर त्यतातिर जानु, त्यसलाई भड्किनु भन्छ। त्यसलाई ठिक कुरोबाट भड्किनु। यस कारण सत्यताबाट भड्केर नाठिक कुरोलाई चाहिँ सत्य देखिरहेको हुन्छ। यहाँ त्यस्तो अवस्था तीतसले पनि यो अनि सत्यलाई चाहिँ के गर्छ अरे? सत्यलाई चाहिँ नि यिनीरै लेखेको छ। दोस्रो तिमोथी 4 अध्यायको लु आउनुहोस् त, सत्यलाई चाहिँ 8 पदमा यो पुरानो नियमको घटनालाई यहाँनिर के गर्दैछ? एउटा सम्झना गराएको हामी यहाँ देख्छौँ। अनि हामीले एउटा होसियारी गराएको। लु 3 को 8 पद पढिदिनुहोस् त।
अब जसरी यान्नेस र याम्ब्रेसले याम्ब्रेसले
जेनस र याम्ब्रेसले मोशाको विरोध गरे, त्यसरी नै
मोशाको विरोध गरे, त्यसरी नै तिनीहरूले पनि सत्यताको विरोध गर्दछन्,
लु हेर्नुहोस् त, यिनीहरूले के गर्दो रहेछ? सत्यताको के गर्दैछ उनीहरूले?
विरोध गर्छन्।
विरोध पो गर्दो रहेछ है। विरोध भनेको के हो? हामीलाई मन परेन, हामीलाई चाहिएन, हामीलाई नसिकाऊ भनेको नि त्यसको मतलब। हामी जो छौँ ठिक छौँ, यसरी नै हामी चल्ने हो। सत्यतालाई चाहिँ के गर्ने? विरोध गर्ने है। यो यहाँ जेनस अनि ज्याम्ब्रेसको यो कुरा पुरानो नियमको घटनालाई यहाँनिर ल्याएर सतर्क गराएको हामी देख्छौँ। अनि त्यसो गर्दा के हुन्छ? उनीहरूको मनहरू भ्रष्ट भएर जान्छ भन्छ। सत्यताबाट जसले सत्यतालाई के गर्छ? विरोध गर्छ। हेर्नुहोस्, उसको मनहरू भ्रष्ट भएर जान्छ भन्छ। लु पढिदिनुहोस्, हो कि होइन?
ती बुद्धि भ्रष्ट भएका
हेर्नुहोस् त, उसको बुद्धि के हुन्छ अरे? भ्रष्ट हुन्छ अरे। अनि त्यसको साथ विश्वासको सम्बन्धमा,
र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू हुन्,
विश्वासको सम्बन्धमा रद्द भएको मान्छेहरू। हेर्नु त कस्तो खालको कुरा नि। अनि त्यसको साथ 9 पदमा
तर तिनीहरू अरू बढी अघि बढ्ने छैनन्,
अरू बढी, लु हेर्नुहोस् त, उनीहरू अघि बढ्न सक्ने छैन जसले सत्यताको विरोध गर्छ। हेर्नुहोस् त, ऊ के हुँदो रहेछ? उसको बुद्धि पनि भ्रष्ट हुँदो रहेछ। अनि त्यसको साथ ऊ के हुँदो रहेछ? विश्वासको सम्बन्धमा ऊ निकम्मा हुँदो रहेछ। त्यसको साथ तेस्रो कुरो 9 पदमा उनीहरू अगाडि बढ्न सक्दैन, त्यसको मतलब प्रोग्रेस हुँदैन उनीहरूको आत्मिक जीवनमा। जसले सत्यलाई के गर्छ? सामना गर्छ है। कस्तो खालके कुरा यहाँनिर गरेको हामी देख्छौँ। उसले उन्नति गर्नु सक्दैन आत्मिक जीवनमा है। कहिले प्रभु पाएको हेर्नुहोस्, तर उन्नति गर्नु सक्छ। किन? उसले सत्यलाई कसरी हुन्छ? इन्डाइरेक्टली डाइरेक्टली उसले सत्यलाई यदि विरोध गरिरहेको छ भने उसले उन्नति गर्न सक्दैन। अनि त्यसको साथ के रहेछ पढिदिनुहोस् त।
किनकि तिनीहरूको मूर्खता सबै मानिसहरू कहाँ प्रकट हुनेछ।
लु हेर्नुहोस् त, यो सत्यतालाई विरोध गर्ने त्यो मूर्खता चाहिँ त्यो बिस्तारै प्रकट हुँदै जाँदा सबै मान्छेको अगाडि ऊ प्रकट हुन्छ अरे। कस्तो कुरा नि यो, हेर्नुहोस् त। यस कारण यो सत्य भन्ने कुरो कति इम्पोर्टेन्ट कुरो रहेछ। यस कारण यो गायसले यो सत्यलाई चाहिँ के गरिराख्यो? उसले आफ्नो जीवनमा समातेर, होइन मैले यो कुरोलाई मेन्टेन गर्नुपर्छ, मैले यो कुरोमा मैले लागि पर्नुपर्छ, मैले यो कुरोलाई चाहिँ थाम्नुपर्छ, मैले यसमा मैले उन्नति गर्नु हो भने मैले यो कुरोमा मैले उन्नति गर्नुपर्छ है। कति राम्रो कुरा। यस कारण यो बाइबलमा हामी धेरै कुराहरू के गर्न सक्छौँ, देख्न सक्छौँ। हेर्नुहोस् त, सत्यताको कुराहरू कति राम्रो राम्रो कुराहरू बाइबलमा छ। यस कारण आज प्रभुले हामीलाई पनि सहायता गरेका हुन् है। यो सत्य भन्ने कुरोलाई तपाईँले मैले के गर्नुपर्छ, यसकारण यसको मूल्यलाई हामीले बुझ्नुपर्छ। यहाँनिर भजन सङ्ग्रहको किताबमा आउनुहोस् त। अब यो सत्यताले यो कति साह्रो इम्पोर्टेन्ट कुरो छ। यो सत्यताले के गर्छ तपाईँले मलाई? 40मा आउनुहोस् त, भजन सङ्ग्रह किताब 40 अध्यायको 11 पद, लु छिटो पढिदिनुहोस् त।
हे परमप्रभु, तपाईँका कोमल कृपाहरू मलाई दिनदेखि नरोकिनुहोस्। तपाईँको करुणा र तपाईँको सत्यताले निरन्तर मेरो रक्षा गरून्।
लु हेर्नुहोस् त, बुझ्नुभयो? अब यो सत्यताले त के गर्दो रहेछ? तपाईँले मलाई त प्रिजर्भ गर्दो रहेछ, तपाईँले मलाई रक्षा गर्दो रहेछ यो सत्यताले। हेर्नुहोस् है, कति राम्रो कुरो छ। And let thy loving kindness and thy truth continually preserve me. सधैँ मलाई के गर्छ? तपाईँको सत्यताले मलाई के गर्छ? एकदमै यसले रक्षा गर्छ भन्दैछ। अब यो अङ्ग्रेजीमा प्रिजर्भ भन्ने शब्द जो आएको छ नि, यो प्रिजर्भ भनेको के हो? यो प्रिजर्भ भन्ने शब्दलाई हामीले एउटा रक्षा भनेर हामीले हल्का प्रकारले रक्षा यस्तो प्रकारले हामीले सोच्नु मिल्दैन। हेर्नुहोस्, प्रिजर्भ भनेको चाहिँ कस्तो हो भने नि, त्यसलाई यस्तो प्रकारले सुरक्षित राख्नु कि त्यसको रङ पनि उडेको छैन, त्यसको साइज पनि घटेको छैन, त्यसको सेप पनि इन्ट्याक्ट छ, त्यसमा केही सेन्ट छ, त्यसको केही बास्ना छ भने त्यो पनि छ। त्यसलाई के गर्नु, त्यसको ओरिजिनल, त्यसको मौलिक जो पनि अवस्थामा त्यसलाई सबै प्रकारले के गर्नु, एकदम सम्हालेर राख्नु, त्यसलाई चाहिँ प्रिजर्भ भन्छ। धेरैचोटि हामीले के के कुराहरू सम्हालेर राख्दा के हुन्छ, होइन, कस्तो जोगाएर राखिदिएको थिएँ कि सुन्नुहोस् त अलिक धुरी धुरी परेछ नि भन्छ नि। हामीले रक्षा गरेर राखेको कुरा चाहिँ के हुन्छ कोही कोही बेला अलिक बिग्रेछ कि अलिकति मैले यसो टेस्ट गरेँ कि अलिक टेस्ट चाहिँ अलिक कस्तो कस्तो भएछ र पनि अब राखिदिएको चाहिँ सुरक्षित भन्छौँ हामी। हेर्नुहोस्, हामीले सुरक्षा गर्दा चाहिँ टेस्ट अलिकति हराइहाल्छ, कि त ढुँडी परेको हुन्छ, कि त घटेको हुन्छ, कि त के भएको त्यस्तो हुन्छ। तर यहाँ बाइबलमा यो सत्यताले जो प्रिजर्भ भन्ने कुरा यो शब्द यहाँ प्रयोग गरेको छ, यसले चाहिँ इन्ट्याक्ट, जस्तो त्यसको ओरिजिनल, त्यसको मौलिक जस्तो त्यो त्यस्तै त्यसलाई राख्नु, इन्ट्याक्ट। त्यसको आकार पनि त्यस्तै छ, त्यसको है सबै कुरो त्यस्तै छ, त्यसलाई चाहिँ प्रिजर्भ भन्छ। त्यस कारणले आज सत्यताले चाहिँ एउटा विश्वासीलाई त्यसरी राख्दो रहेछ, सुरक्षित राख्दो रहेछ। बुझ्नुभयो? तपाईँले मेरो विश्वासलाई, प्रभुमाथि राखेको आशालाई, आत्मिक जो सुन्दरता छ, आत्मिक जो बल छ, आत्मिक जो सब कुरोलाई हामी भित्र इन्ट्याक्ट राखिदिन्छ। वर्ष बित्दै जान्छ होइन? हो कि भन्नुहोस् त? शरीरमा के हुँदै जान्छ? हो, बिमार हुँदै जानु सक्छ, शरीरमा चौरी पर्दै जानु सक्छ, शरीरमा दाँत झर्छ, शरीरमा यी अब बिस्तारै चस्मा लाउनु पर्छ, शरीरमा के के हुँदै जान्छ, शरीरमा उठ्दा बस्दा आया हुनु सुरु गर्छ, भन्नु सुरु गर्छ। अब यो शरीरमा त्यस्तो, तर आत्मिक कुरोमा चाहिँ एउटै पनि के भएको हुँदैन, परिवर्तन भएको हुँदैन, घटेको हुँदैन हो। त्यसलाई चाहिँ प्रिजर्भ भन्छ। त्यस कारण यहाँ भन्दैछ प्रभु दाउदले यो कुरा गर्नुहुँदैछ है, मलाई तपाईँले के गर्नुभएको छ, तपाईँको सत्यताले तपाईँले मलाई प्रिजर्भ गर्नुभएको छ भन्छ। हेर्नु त, यस कारण यो सत्यता भन्ने कुरो कस्तो इम्पोर्टेन्ट। अनि यहाँ अर्को जग्गामा के लेखेको छ भने आउनुहोस् त, भजन सङ्ग्रह यसो 43 अध्यायको 3 पद पढ्नुहोस् त।
तपाईँको ज्योति र तपाईँको सत्यता पठाउनुहोस्, तिनीहरूले मलाई डोर्याउन्, तिनीहरूले मलाई तपाईँको पवित्र पर्वत र तपाईँको निवासस्थानहरूमा ल्याइ पुर्याउन्।
हेर्नुहोस् त, अब यहाँ सत्यताको काम हामी यहाँ देख्छौँ है। दाउदले यो कुरा गर्नुहुँदैछ है कि तपाईँको ज्योति र तपाईँको सत्यता तिनैले मलाई के गर्नु, दोहोऱ्याउनु। अनि दोहोऱ्याएर चाहिँ यो सत्यताले उहाँको ज्योति र सत्यताले दोहोऱ्याएर कहाँ पुऱ्याउँदो रहेछ? Let them bring me unto the holy hill and to thy tabernacle. कति राम्रो है, तपाईँको त्यो सत्यताले मलाई दोहोऱ्याउनुहोस्। अनि दोहोऱ्याउँदै यो सत्यताले मलाई के गर्छ? तपाईँको पवित्र पर्वतमा पुऱ्याउँछ। यसले तपाईँको तम्बुमा, तपाईँको घरमा यसले मलाई पुऱ्याउँछ। कति राम्रो कुरो नि यो सत्यताले त हामीलाई दोहोऱ्याउँछ त त्यसरी। अनि हामी सेवा सङ्गतिमा भेटाइन्छौँ। होली हिल भनेको के हो? दुर्बल कमजोर अवस्थामा भए तापनि है, एउटा होली हिल, एउटा होइन म त प्रभुको छोरा हो, म त प्रभुको छोरी हो, म पवित्र हुनुपर्छ भनिकन उसलाई के गर्छ प्रभुले? एकदम उसको त्यो आत्मिक जीवनको त्यो पवित्रतामा पनि प्रभुले उसलाई के गरिरहेको हुन्छ? अगुवाई गरिरहेको हुन्छ। कति राम्रो कुरा नि। यस कारण यो सत्यता भन्ने कुरो कति इम्पोर्टेन्ट रहेछ। अनि यसले दोहोऱ्याएर तपाईँको होली हिलमा एन्ड टु the ट्याबरनेकल भनेको छ नि, के लेखेको छ त्यहाँ?
निवासस्थान।
तपाईँको निवास स्थानमा मलाई के गर्नुहोस्, यसले पुऱ्याउँछ भन्दैछ। प्रभुको घरमा, सङ्गतिमा, त्यसको मतलब बुझ्नुभयो? यस कारण यो सत्यता भन्ने कुरो यस्तो कुरो हो। यस कारण यो सत्यताको भ्याल्यु हामीले बुझेनौँ भने हेर्नुहोस्, यो सत्यताले तपाईँले मलाई दोहोऱ्याउन सक्दैन। तपाईँले म प्रभुको होली हिलमा भेटाइँदैनौँ, हामी अर्कै हिलतिर हामी हुन्छौँ है। बाइबलमा थुप्रो हिलको कुराहरू गरेको हामी देख्छौँ है। अनि यो टेबरनेकलको पनि दुईवटा पार्ट छ, एउटा बाहिरको, एउटा भित्रको इनर पार्ट छ, हो कि भन्नुहोस् त है। अनि यो सत्यताले तपाईँले मलाई पहिला बाहिरको बाहिरी पोर्सनमा, त्यो त ठुलो पनि छ, तर बिस्तारै गर्दै यो सत्यताले तपाईँले मलाई अझै भित्र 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 पुर्याउँदै जान्छ। आत्मिक कुराको एउटा रुचि चासो तपाईँले मेरो जीवनमा बढाउँदै बढाउँदै नै तपाईँले मलाई भित्र त्यो पवित्र स्थानसम्म, महापवित्र स्थानसम्म यसले हामीलाई दोहोऱ्याउँदै लान सक्छ। यस कारण यो के गर्दैछ? सत्यताको यति राम्रो है। यस कारण गायसले चाल पाएको थियो, कोही यो सत्यतामा मैले के गर्नुपर्छ? उन्नति गर्नुपर्छ। कति राम्रो कुरा है। अरू धेरै कुराहरू छ हेर्नुहोस्। अब यो सत्यता नि, सत्यता तपाईँले मैले गरिबस्ने, डे टु डे लाइफमा गरिबस्दाखेरि तपाईँले मलाई यो सत्यताको जरुरी परिबस्छ, बुझ्नुभयो? यस कारण यहाँ बाइबलमा हामी 6वटा कुरा तपाईँले खोज्नुभयो भने अझै पाउनुहुन्छ होला, मैले चाहिँ 6वटा भेटाएँ। 6वटा कुराहरू छ जुन कुरा एउटा विश्वासीले गर्छै गर्छ, गर्नै पर्छ उसले। हेर्नुहोस् त, तर यो काम गर्दाखेरि पहिलो कुरो नै सत्यता हुनुपर्छ। तर त्यो सत्यता छैन भने चाहिँ उसले त्यो गर्नै सक्दैन त्यो कुराहरू। यहोशूको किताब 24 अध्यायको 14 पद पहिलो काम। हेर्नुहोस्, त्यहाँ लेखेको छ है, यहोशूले भन्नुहुन्छ, तिमीले यदि इमान्दारी र सत्यताको साथमा तिमीले के गर्यौ भने परमेश्वरको सेवा गर भनिकन त्यहाँनिर बताएको छ। हेर्नुहोस् त, बुझ्नुभयो? लु पढिदिनुहोस् त मानिस।
यसकारण अब परमप्रभुको भय मान
यसकारण अब परमप्रभुको भय मान, अब इमान्दारी साथ
अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर,
र सत्यतामा, लु हेर्नुहोस्, इमान्दारी अनि सत्यतामा के गर? प्रभुको सेवा गर। अब तपाईँले मलाई थेसलोनिकीको किताब 1 अध्यायको 9 पद हो, त्यहाँ लेखेको छैन, तपाईँले मलाई परमेश्वरले के गर्नुभयो? जीवित परमेश्वरतिर फर्काएर लिएर आउनुभएको छ। हेर्नुहोस् त, बुझ्नुभयो? के को लागि? उहाँको सेवा गर्नको लागि भनिकन त्यहाँ बताएका हामी देख्छौँ। पहिला थेसलोनिकी 1:9 पद यो पढिदिनुहोस्।
किनकि हामी तिमीहरू कहाँ
कति एकछिन है, जीवित परमेश्वरको सेवा भन्ने छैन, 10 पढिदिनुहोस् त।
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि कसरी तिमीहरू जीवित र सत्य परमेश्वरको सेवा गर्न र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्न मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
लु हेर्नुहोस् त, तपाईँले मलाई परमेश्वरले त्यो मूर्तिहरूबाट छुटकारा जो दिनुभएको छ है, त्यो नै के को लागि हो? सेवा गर्नको लागि। यो नयाँ नियमको कुरो। अब पुरानो नियममा पनि प्रभुले इजरायलीहरूलाई निकाल्दा हुँदै के भन्नुभएको थियो? मेरो जातिहरूलाई जान देऊ ताकि यिनीहरूले मेरो के गर्नुहोस्, यिनीहरूले सेवा गरोस्। पुरानो नियममा पनि प्रभुको त्यही विचार, नयाँ नियममा पनि प्रभुको त्यही विचार है। तपाईँ नि मैले ताकि के गर्नु? प्रभुको सेवा गर्ने। कति राम्रो कुरा नि। हेर्नुहोस् त, अब सेवा गर्नुको लागि हामीले कलिङ पायौँ, एपोइन्टमेन्ट पाएको छौँ है। तर अब यो सेवा गर्नु हो भने तपाईँ नि ममा के हुनुपर्छ? सत्यता। यो चाहिँ हुनै पर्यो हो। अब यो छैन भने चाहिँ फेरि हामीले ए आफै म गर्दैछु भनेर आफै के गर्नु, आफैलाई खुसी पार्ने मेलो मात्रै हो है, बुझ्नुभयो? यस कारणले गर्दा यहाँनिर एउटा नमुनाको लागि निर्गमनको किताब, प्रस्थानको किताब 3 अध्यायको 12 पदको पढिदिनु छिटो। प्रस्थानको किताब 3:12। हजुर।
अनि उहाँले भन्नुभयो, निश्चय म तिम्रो साथमा हुनेछु अनि तिमीले मैले पठाएको हुँ भन्ने कुराको चिन्ह यो हुनेछ, जब तिमीले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउँछौ तब तिमीहरूले यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ।
हेर्नुहोस्, he shall serve God. मोसालाई भन्दैछ, तिमीले त्यो इजरायलीहरूलाई निकालेर ल्याएपछि तिमीले के गर्छौ? यही पर्वतमा मेरो सेवा गर्नेछौ। कति राम्रो कुरा। हेर्नुहोस् त, तपाईँले यो हेर्नुभयो भने थुप्रोचोटि भनेको छु। मेरो यहाँ के अरे उयसमा आउनुहोस् त, एकखेप यो पढिदिनुहोस् त, 4 अध्यायको 23 पदमा पढिदिनुहोस् त लु।
अनि म तँलाई भन्छु, मेरो छोरालाई जान दे कि उसले मेरो सेवा गरोस्,
मेरो छोरालाई जान दे। लु हेर्नुहोस्, इजरायलीहरूलाई प्रभुले तिमीलाई भन्नु, मेरो छोरालाई जान दे ताकि उसले के गर्छ? मेरो सेवा गर्नुपर्छ उसले।
सेवा गरोस्।
बुझ्नुभयो? पुरानो नियममा पनि प्रभुको यो एउटा सपना थियो, प्रभुको यो एउटा दर्शन थियो, हेर्नुहोस्, चाहना थियो यो। अब नयाँ नियममा पनि हामीले थेसलोनिकी 1 अध्यायको 9 पदमा पढ्यौँ, सेवाको लागि। अब सेवा गर्नुपर्छ, हामीले प्रभुको सेवा गर्नुपर्छ यहाँ हामी सबले, जति दिनसम्म प्रभुले हामीलाई पृथ्वी तलमा राख्नुहुन्छ। तर अब सेवा गर्न थुप्रो सेवा छ, थुप्रो खाले सेवा छ होइन, हामीले भनिबस्नु पर्दैन। आफ्नो आफ्नो तोडा अनुसार प्रभुले हामीलाई सेवा दिएको छ, सेवा हामीले गर्नुपर्छ। हेर्नुहोस्, तर अब यो सेवा गर्नको लागि तपाईँ ममा के चाहिँ हुनुपर्छ? सत्यता हुनुपर्छ है। यदि तिमीहरूले मेरो सेवा के गर्यौ? इमान्दारी र सत्यताको साथमा गर्यौ भने।
कति राम्रो कुरा नि। त्यस कारण यहाँ हामी को छौँ? म चाहिँ गर्दिनँ सेवा, प्रभुको दासहरूले गरिहाल्छ भन्नेको पनि छैन होइन। केही न केही प्रकारले म प्रभुको लागि जिउँछु, प्रभुको सेवा गर्छु भन्ने इच्छा राख्नेहरू हामी छौँ नि होइन। कति राम्रो भयो त। यो के अरे यहोशू 24:14 पद अनुसार प्रभुको सेवा गर्नु हो भने के गर्नुपर्छ? हामीमा सत्यता हुनुपर्छ। स्यामुएलले पनि त्यही कुरा गरेको हामी देख्छौँ है, तिमीहरूमा सत्यता हुनुपर्छ भनेर। हामी त्यो हेरिबस्दैन। अब अर्को विषय हेर्नुहोस्, पहिलो सत्यता हामीले सेवा गर्दा चाहिने रहेछ। अब अर्को कुरो सत्यता केमा चाहिन्छ? यहाँ भजन सङ्ग्रहको किताबमा आउनुहोस् त, यहाँनिर लेखेको छ। तपाईँले मैले प्रभुलाई प्रार्थना गर्छ गर्दैन? हामीले दिनरात गर्छौँ नि होइन, हामी प्रभुलाई दिनरात प्रभुलाई पुकारा गर्छौँ। अब यहाँ भन्छ हामीले जब परमेश्वरलाई पुकारा गर्छौँ त्यति बेला पनि हामीलाई के गर्छ? एकदमै सत्यताको जरुरी पर्छ, नत्र भने तपाईँले मैले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न। लु आउनुहोस् त 145:18 पद लु पढिदिनुहोस्। भजन सङ्ग्रह 145:18 पद।
परमप्रभु उहाँलाई पुकार्नेहरू सबै,
परमप्रभु उहाँलाई पुकार्नेहरू सबै
उहाँलाई सत्यतामा पुकार्नेहरू
उहाँलाई सत्यतामा पुकार्नेहरू
सबैको नजिकमा हुनुहुन्छ।
सबैको नजिकमा हुनुहुन्छ। कति राम्रो कुरा, बुझ्नुभयो? प्रभुलाई केमा पुकारा गर्नेहरू? सत्यतामा। त्यसको मतलब अब सेवा गर्दा पनि सत्यता चाहियो, प्रार्थना गर्दा पनि के चाहियो? सत्यता चाहियो। अब सत्यता छैन भने त प्रभु नजिकमा भएको अनुभव पनि हुँदैन, प्रभुले उत्तर दिएको, हाम्रो प्रार्थनाको उत्तर दिएको अनुभव पनि हुँदैन। बुझ्नुभयो? यसकारण हामीले पुकारा गर्दाखेरि पनि प्रभुलाई के गर्नुपर्छ? एकदम त्यो सत्यतासँग पुकारा गर्नु। यसकारण तपाईँले मैले प्रार्थना गर्दा एकदम सत्यता हुनुपर्छ। हेर्नुहोस्, तब मात्रै हाम्रो प्रार्थना सुना हुन्छ। प्रभु हाम्रो नजिकमा आएको हामी अनुभव, उहाँको उपस्थितिलाई, हाम्रो परिस्थिति, समस्या, विभिन्न अवस्थामा हामी उहाँलाई, उहाँको प्रेजेन्सलाई हामी के गर्न सक्छौँ? अनुभव गर्न सक्छौँ। आउनुहोस् अब यूहन्नाको किताब, अब त्यो अहिले त्यो लास्टमा हेरौँ ल। अर्को कुरा के हेरौँ भने नि, हामीले प्रभुलाई के गर्नुपर्छ? अब अहिले हामी यहाँ मेजबाट भाग लिन्छ कि लिँदैन? यहाँ मेजबाट भाग लिन्छौँ नि होइन। मेजबाट भाग लिँदाखेरि पनि है सत्यताकै जरुरी पर्छ भनेको छ। बुझ्नुभयो? आउनुहोस् त यहाँ कोरिन्थीको किताबमा है, यहाँ के भन्छ प्रभुको वचनमा? लु आउनुहोस् त, तिमीले के गर्नु? लु पढिदिनुहोस्। पहिला कोरिन्थी 5 अध्याय 7-8, लु पढिदिनुहोस् त छिटो।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि।
हजुर।
किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ, हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताका अखमिरी रोटीले यो चाड मनाऊ।
लु हेर्नुहोस् त, अब यो मेजको कुरा हामीले त्यहाँनिर अखमिरी रोटीको कुरा गर्दा यो मेजको कुरा है, त्यहाँ मुनिपट्टि आएर भन्छ हामी के गरौँ अरे, यो अखमिरी रोटी चाहिँ कसरी लिनुपर्ने रहेछ?
इमान्दारी।
सिन्सेरिटी एन्ड ट्रुथ भन्ने, ट्रुथ भन्ने शब्द आयो कि आएन यहाँ?
हजुर।
हेर्नु त, अब यो मेजबाट लिँदा पनि हाम्रोमा सत्यता हुनुपर्छ। अब यो हामीले गरिबस्ने कि बस्दैन? लु हेर्नुहोस् त, गरिबस्ने कामहरू आइतबारै पछि हामी मेजबाट लिन्छौँ, अनि जब सत्यता छैन उसले लिनु सक्दैन। हेर्नुहोस् है, बुझ्नुभयो? यस कारण यो सत्यता भन्ने कुरो कति इम्पोर्टेन्ट कुरो हो। यो मेजबाट लिँदाखेरि पनि यो सत्यता हामीमा हुनुपर्दो रहेछ। हेर्नुहोस् त, यस कारण गायसले त्यसै यसको पछाडि लागि परेको होइन नि त, यसको भ्यालु बुझेको थियो नि त उसले है। कति राम्रो। अब यो सत्यताको कुरो यहीँनिर गायस यो तेस्रो यूहन्नामा त्यहाँनिर हामी देख्छौँ। आउनुहोस् त, त्यहाँ के लेखेको छ भने नि, म तिमीलाई गायसलाई म के गर्छु, सत्यतामा प्रेम गर्छु भनेर त्यहाँ लेखेको हामी देख्छौँ। ल आउनुहोस् त, एक पद, तेस्रो यूहन्ना एक पद।
म प्राचीनबाट प्रिय गायसलाई, जसलाई म सत्यतामा प्रेम गर्दछु।
प्राचीनबाट प्रिय गायसलाई, हेर्नुहोस् त, जसलाई म के गर्छु, सत्यतामा म प्रेम गर्छु भनिकन उसले यहाँ प्रभुको दासले बताएको हामी देख्छौँ। यसकारण अब यो सत्यता केमा पनि चाहिँदो रहेछ? जब प्रभुको जनहरूले एकअर्काको बिचमा हाम्रो माया प्रेम हुन्छ, त्यति बेला के चाहिँदो रहेछ? सत्यता चाहिँदो रहेछ। त्यस कारण यो हामी एकदम रुष्ट मान्छे भएर, ब्रुट मान्छे भएर एक कुनामा बस्ने त्यस्तो सुहाउँछ विश्वासी भएर? सुहाउँदैन नि, होइन? तर हामी सबैलाई माया गर्छौँ, प्रेम गर्छौँ है, सबैसँग बोल्छौँ, हाँस्छौँ, होइन त? त्यति बेला पनि के चाहिँदो रहेछ? सत्यता चाहिँ चाहिन्छ। कस्तो हेर्नुहोस् त, यस कारण सत्यता बिना त हाम्रो त केही कुरै त हुँदैन रहेछ। सत्यता त प्रत्येक पाइला पाइलामा चाहिँदो रहेछ, जरुरी पर्दो रहेछ। यस कारण यहाँ भन्दैछ। अनि यहाँ अर्को एउटा पद पनि म यहाँ पढ्दैछु एकछिन है। यहाँ यही के अरे पहिलो यूहन्नाको किताबमा हामी यो कुरोलाई आउनुहोस् त, 3 अध्यायको, पहिलो यूहन्ना 3 अध्यायको 18 पद लु पढ्नुहोस् त।
मेरा साना छोराछोरीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले हामी प्रेम गरौँ।
लु हेर्नुहोस् त, बुझ्नुभयो? जिब्रोले मात्रै होइन अरे, शब्दले मात्रै होइन अरे, तर काम र केले? सत्यताले हामी के गरौँ? एकदमै प्रेम गरौँ भन्ने यहाँनिर बताएको कुरा हामी देख्छौँ। यसकारण यो प्रभुको जनहरूको बिचमा हामी एकअर्काप्रति हामीले जब माया हुन्छ, प्रेम हुन्छ, त्यति बेला त्यो प्रेममा के हुनुपर्छ? सत्यता हुनुपर्छ। हेर्नु त कति राम्रो कुरा नि है। यसकारण आज प्रभुले हामीलाई सहायता गरेको। अनि हामी यहाँनिर अहिले हाम्रो अब उपासनाको कुरा पनि छ है, म अलिकति यो टच गरिरहेको छु। हेर्नुहोस्, अब बाइबलमा यूहन्नाको किताब 4 अध्यायमा के भनेको छ? हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँलाई आराधना उपासना गर्नेहरूले कसरी गरोस् भन्छ? आत्मा र सत्यतामा। लु हेर्नुहोस् त, त्यहाँ पनि सत्यताकै कुरा आयो, बुझ्नुभयो? अब सत्यता छैन भनेपछि सब झुट हो नि त, त्यसको मतलब, बुझ्नुभयो? कृत्रिम हो त्यो है, त्यो झुट हो। जहाँ सत्यता छैन त्यो झुट। यसकारण सत्यताले चाहिँ के गर्छ? जहिले पनि झुट कुरोलाई, कृत्रिम कुरोलाई, डुप्लिकेसीलाई यो सत्यताले जहिले पनि के गरिरहेको हुन्छ? रेजिस्ट गरिरहेको हुन्छ। त्यसले त्यो कृत्रिम कुरोलाई प्रवेश गर्न दिँदैन हाम्रो हृदयमा, हाम्रो मण्डलीमा, हाम्रो घरमा, हाम्रो आत्मिक जीवनमा। जब हामीले सत्य कुरोलाई थामेर राखिरहेको, झुटले आएर यसो हेर्छ, डुप्लिकेट कुराले यसो आएर हेर्छ, यो सत्य कुरो बसिरहेको छ, यसले सत्यलाई समातिरहेको छ, मेरो त चान्सै छैन भन्छ त्यसले, बुझ्नुभयो? तर जब हामीले यो सत्यको भ्यालुलाई बुझ्दैनौँ तब झुट कुरोहरू आउन सुरु गर्छ। यस कारण यो सत्य कुरोलाई कति इम्पोर्टेन्ट, यसलाई हामीले के गर्नुपर्छ? एकदम थामेर राखेको हुन्छ। 4 अध्याय पढ्नुहोस् त लु।
परमेश्वर आत्मा हुनुहुन्छ
परमेश्वर आत्मा हुनुहुन्छ
अनि उहाँको उपासना गर्नेहरूले
अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा
आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
उपासना गर्नुपर्दछ। अनि
त्यस स्त्रीले
आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ। हेर्नुहोस्, यसका हाम्रो परमेश्वर आत्मा, उहाँ आत्मा हुनुहुन्छ, हामी देख्दैनौँ उहाँलाई, तर उहाँ चाहिँ पनि उपस्थित हुनुहुन्छ। हेर्नुहोस् त, बुझ्नुभयो? यो शरीरभन्दा आत्मा चाहिँ कति गुणा ज्यादा सेन्सिटिभ हुन्छ। शरीरमा हामी यो सानो पर्दाले को हो फल्ना फल्ना जस्तो लाग्यो, यता आउनुहोस् न किन लुकेको भने, यो सानो यो वारपार देख्ने पर्दाले पनि हामी के हुन्छ, हामीलाई अल्मलाइदिन्छ, झुक्किन्छौँ हामी। शरीरमा चाहिँ लिमिटेसन्स हुन्छ, तर आत्मामा कुनै कुरो लिमिट हुँदैन त्यसमा है। हेर्नुहोस्, दैलो लागेकै छ भने ऊ छिरेर जान सक्छ। आत्मामा त्यस्तो खालके। यस कारण प्रभु चाहिँ के हुन्छ, आत्मा हुनुहुन्छ। यस कारण प्रभुले चाल पाइहाल्नुहुन्छ यसले कसरी उपासना चढाउँदैछ, यसले हप्ताभरि के गरेको छ, कसो गरेको छ, यसमा सत्यता छ कि छैन, सबै प्रभुले अघि देखिहाल्नुहुन्छ उहाँले है। यसकारण प्रभुको उपासना गर्दाखेरि पनि के गर्दो रहेछ, सत्यताको चाहिन्छ। यस कारण अहिले हामी अब उपासना गर्छौँ प्रभुलाई सत्यताको साथ है। तपाईँले प्रभुको प्रेमलाई अनुभव गर्नुभयो, तपाईँले पाप क्षमा पाउनुभयो। अघि हामीले गीत गाउँदै प्रभु मेरो लागि क्रुसमा बलिदान हुनुभएको, मलाई उहाँले यो महान मुक्ति दिनुभएको छ है। म लक्ष्यविहीन मान्छे थिएँ, मलाई लक्ष्य दिनुभएको छ। शान्ति थिएन, शान्ति दिनुभएको छ। कस्तो एउटा धन्यको जीवन मलाई प्रभुले दिनुभएको छ। यो कुरोलाई हामीले इमान्दारको साथ, सच्चाइको साथ यो कुरोलाई अनुभव गरेर हामी जब प्रभुको अगाडि आउँछौँ, प्रभु thank you जब भन्छौँ साँचो प्रकारले, प्रभुले त्यस्तोको पछाडि प्रभु हुनुहुन्छ। त्यस कारण हेर्नुहोस् त, यो सत्यता भन्ने कुरो कति इम्पोर्टेन्ट कुरो रहेछ है। सबै कुरोमा सत्यता बिना त कामै चल्दैन रहेछ आत्मिक जीवनमा है। बुझ्नुभयो? सत्यता बिना सेवा गर्छु भने हुँदैन रहेछ, सत्यता बिना उपासना चढाउँछु भन्दा पनि हुँदैन रहेछ, सत्यता बिना म प्रेम गर्छु प्रभुको छोराछोरीलाई भन्दा पनि हुँदैन रहेछ है। सत्यता बिना मेचबाट लिँदा पनि नहुने रहेछ। हेर्नुहोस् त, त्यस कारण सत्यता त सब कुरोमा जरुरी पर्छ। यस कारण गायसले सत्यताको मूल्यलाई चाल पाएको छैन, अरू भौतिक कुराहरू छोडिदिए। यो एक बारको जिन्दगी छोटो छ, म यस्तो कुरो म के गर्दिनँ, म समय बर्बाद गर्दिनँ, तर सत्यताको लागि चाहिँ म के गर्छु, यसको पछाडि लागि पर्नु पर्यो। अनि उसले पहिलो कुरो सत्यतामा उसले उन्नति गरेर गएको थियो। कति राम्रो कुरा। त प्रभुले हामीलाई पनि, हाम्रो दर्शनलाई पनि प्रभुले के गरेका हुन्, जति सहायता गर्नुभएको छ अझै पनि प्रभुले सहायता गर्नु। अब दोस्रो कुरो त्यो छ, म अलिकति बताउँछु ल। अर्को कुरो छवटा कुरो मध्येमा सेकेन्ड कुरो, पहिला हामीले सत्यता हेऱ्यौँ, सेकेन्ड कुरो चाहिँ हामी देख्छौँ सत्यतामा हिँड्ने भन्ने कुरा। हेर्नुहोस् है, सत्यतालाई जान्नु बुझ्नु एउटा कुरा हो, तर अब प्र्याक्टिकल सत्यतामा हिँड्नु भन्ने कुरो चाहिँ अझै दामी कुरा हो यो है। यसकारण गायसले चाहिँ म सत्यको कुरो मा खालि यसलाई म थुपार्ने मात्रै होइन, तर म यसमा हिँड्छु पनि भनेर उसले के गरेको रहेछ, सत्यमा हिँड्ने कुरा यहाँ गरेको हामी देख्छौँ। हेर्नुहोस् त, अनि बाइबलमा नि थुप्रो व्यक्तिहरूलाई हामी देख्छौँ, दुई तिनजनालाई हामी देख्छौँ जसले चाहिँ के भनेको छ, उनीहरू यो सत्यतामा हिँडेको कुरा त्यहाँ गरेको हामी देख्छौँ है। अब तीमध्येमा पहिलो व्यक्ति हामी देख्छौँ हिजकियाको बारेमा हामीलाई थाहा छ नि होइन। हिजकिया पिलो आएको थियो कि उसको शरीरमा, भरे त पिलोद्वारा नै उसको त प्रभुले के भन्नुहुन्छ, यशैयालाई, यशैया जा गएर हिजकियालाई भन्। हिजकिया त राजा हो है, गद्दीमा बसिरहेको थियो बिचरा, कोल्टे कोल्टे परेर बसेको थियो कि के हो, पिलो निक्लेर है। हेर्नुहोस् त, भरे त खबर आउँछ हिजकिया के अरे यशैया आउँछ, हजुर तपाईँलाई त अब प्रभुले लानुहुने अरे, घर तपाईँले आफ्नो घर ठिकठाक गर भन्दैछ, लु अब तपाईँलाई त प्रभुले लानुहुन्छ अरे भन्दाखेरि हिजकिया त कस्तो साह्रो पर्छ नि हिजकियालाई बिचरा। अरे त्यति बेला हिजकियाले भित्तातिर फर्किन्छ कि, अनि यसो गरेर रोएर प्रार्थना गर्छ, प्रभु आजको दिनसम्म नि म तपाईँको अगाडि सत्यतामा हिँडेको छु, यति चाहिँ याद गरिदिनुहोस् न भन्छ। केमा हिँडेको छु? सत्यतामा हिँडेको छु। बुझ्नुभयो? भरे यति यो हिजकियाले जब प्रभुलाई भन्छ नि, भनेपछि त नि प्रभुले यसो सोच्नुहुन्छ, यो त सत्यतामा हिँडेको छ। त्यस पश्चात प्रभुले आफ्नो मन परिवर्तन गर्नुहुन्छ नि। उहाँले त जो मुखले भन्यो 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 नि त होइन, उसको त फाइल चलिसकेको हो नि त, कन्फर्म हो अब। हेर्नुहोस् त, बुझ्नुभयो? तर यो एउटा विषयले गर्दाखेरि है, भरे के अरे यशैया त्यति खबर गरेर बाहिर निक्लिँदै गर्दा ती बाहिर खबर आएछ, यशैया जा हिजकियालाई भन्दै है, 3 दिनको बादमा यो के हुन्छ, मेरो घरमा आउँछ, यो मेरो मन्दिरमा मेरो सेवा गर्नको लागि जान्छ भनेर, यो 5-6 15 वर्ष आयु मैले थपिदिएको छु भन्दै भनेर अब त्यस्तो कुरा हुन्छ नि हौ। हेर्नुहोस् त, बुझ्नुभयो? के को हिजकियाको ठुलो एउटा सर्टिफिकेट के दिएर गयो प्रभुकोमा, प्रभु म केमा हिँडेको छु, सत्यतामा हिँडेको छु भन्ने सर्टिफिकेट देखाइदियो प्रभुलाई।
सत्यता।
प्रभुको मन परिवर्तन भयो। यसकारण सत्यतामा हिँड्नु भन्ने कुरा नि यो बेग्लै कुरा हो। यसकारण तपाईँ नि मलाई प्रभुले सहायता गर्नु, हामी जहाँसुकै भए तापनि, हामी जोसुकै किन नहौँ, हामी कोसिस गरौँ केमा हिँड्ने, सत्यतामा हिँड्ने है। जब हामी सत्यतामा हिँड्छौँ, हाम्रो तुरिसकेको जीवन हामीले पाउँछौँ, तुरिसकेको आशिषहरू हामीले वापस पाउँछौँ, सकिसकेको सब कुरो त्यो प्रभुले हामीलाई फेरि थपिदिनुहुन्छ। यस कारण भजन सङ्ग्रह 38 अध्यायमा त्यो कुरा कस्तो राम्रो कुरा त्यहाँ गरेको हामी देख्छौँ। आउनुहोस् त, यस कारण आज प्रभुले हामीलाई सहायता गरौँ है। 38 अध्याय आउनुहोस्, भजन सङ्ग्रह 38 अध्याय भजन सङ्ग्रह 38 अध्यायको लु पढ्नुहोस् त। यहाँ खबर आयो नि है, अब यो पढिदिनुहोस् ल, 1 2 3 पढिदिनु, छिटो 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 पढिदिनुहोस् त।
हे परमप्रभु, आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस्, आफ्नो तितो रिसमा मलाई ताडना नदिनुहोस्।
ए कति पढ्नुभयो भजन सङ्ग्रह भने मैले?
यशैया किताब 38।
यशैया 38 को 1 2 3 छिटो।
ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामी भए अनि आमोसको छोरा यशैया तिनी कहाँ आए र तिनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, आफ्नो घरानाको व्यवस्था मिलाऊ, किनकि तिमी मर्नेछौ र बाँच्ने छैनौ।
हजुर।
तब हिजकियाले आफ्नो मुख भित्तापट्टि फर्काएर परमप्रभुलाई प्रार्थना गरे र भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको सामु कसरी सत्यतामा र सिद्ध हृदयले हिँडेर मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु।
हे परमप्रभु। हेर्नुहोस्, अनि सम्झना गर्नुहोस्।
सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया धुरु धुरु रोए।
अनि
तब परमप्रभुको यसो भन्ने वचन यशैया कहाँ आयो, जाऊ र हिजकियालाई भनिदेऊ, परमप्रभु तिम्रा पिता दाऊदका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसु देखेको छु, हेर म तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु।
हेर्नुहोस् त कति राम्रो कुरा है। सम्झना, परमेश्वरलाई सम्झना गराउने, परमेश्वरको निर्णयलाई परिवर्तन गराइदिने विषय चाहिँ के रहेछ? सत्यतामा हिँड्नु। हिजकियाको यो एउटा ठुलो सर्टिफिकेट उसले देखायो। भरे त प्रभुले खबर लु 15 वर्ष थपिदिएको छु है। अब उसले यहाँ 4 प्रकारको आशिष पाएको हामी देख्छौँ। हिजकियाले के के पाएछ? पहिला यहाँ प्रभुले भन्नुहुन्छ, यहाँ पढ्नुहोस् त, यहाँ के अरे पाँचमा यो होइन, I will add unto thee भन्ने शब्द यहाँनिर हामी देख्छौँ। लु पढिदिनुहोस् त, I will add unto thee, मैले तेरो आयु बढाइदिएँ भनेर अहिले हामीले पढ्यौँ। अब 6 पदमा पढ्नुहोस् त।
अनि म तिमीलाई र यस सहरलाई अश्शूरका राजाको हातबाट छुटाउनेछु, अनि म यस सहरको रक्षा गर्नेछु।
हेर्नुहोस् त यहाँनिर, यहाँ हेर्नुहोस् है, तपाईँ राम्रो हेर्नुभयो भने 5 पदमा म तिम्रो 15 वर्ष आयु बढाइदिन्छु भन्नुभयो, बढाइदिने काम एउटा आशिष। 6 पदमा I will deliver thee भन्दैछ, म तँलाई के गर्छु, असुरको हातबाट के गर्छु, राजाको हातबाट म तँलाई छुटकारा दिन्छु, बचाउँछु। त्यसको मतलब कति राम्रो कुरो है। दोस्रो आशिष। त्यस पश्चात तेस्रो आशिष उसले के पायो तल, and I will defend this city भन्दैछ, म यो सहरलाई के गर्छु, म एकदमै रक्षा। त्यसको मतलब अब हिजकियाले के पनि पाउने भए, सुरक्षा पनि एकदम उसले पाउने पनि भए। यो प्रकारको आशिष। अनि यहाँनिर अर्को यही कुरालाई नि तपाईँले दोस्रा राजाको किताब 20 अध्यायमा पाउनुहुन्छ। आउनुहोस् त, त्यहाँनिर चाहिँ के लेखेको छ भने नि, I will heal thee भन्छ, म तँलाई निको पार्छु भन्नुभएको छ है। आउनुहोस् त, अब त्यो 15 वर्ष आयु मतलब चाहिँ पिलो जाति नभएर आया आया गर्दै 15 वर्ष बसेको होइन नि त, उसको त्यो रोगलाई पनि के गर्नुभएको, जाति बनाउनु भएको। 20 अध्यायको 5 पदमा त्यो लेखेको छ, I will heal thee भन्ने शब्द यहाँ आएको छ।
5।
पढ्नु त 5को त्यो भाग चाहिँ।
मैले तिम्रो आँसुहरू देखेको छु, हेर म तिमीलाई निको पार्नेछु।
कति राम्रो कुरा। यो 4 प्रकारको आशिष हिजकियाले के भयो, सत्यतामा हिँड्दाखेरि उसले पाएको हामी यहाँ देख्छौँ। अब यसलाई तपाईँले गहिरो प्रकारले स्टडी गर्नुहोस्, कति राम्रो कुराहरू यहाँ हामी देख्छौँ। हेर्नु त, त्यस कारण सत्यतामा हिँड्दाखेरि कति राम्रो है कुरा यहाँनिर बताएका हामी देख्छौँ। हिजकियालाई है 4 प्रकारको आशिष उसले पाएको हामी देख्छौँ। अब अर्को व्यक्ति पनि हामी देख्छौँ। हामी त्यो व्यक्ति चाहिँ राजाको किताबमा आउनुहोस् त, पहिला राजाको किताबमा त्यो चाहिँ दाउदको बारेमा त्यो कुरो बताएको हामी देख्छौँ। आउनुहोस् त, पहिला राजाको किताब 3 अध्यायमा छ। पहिला हामी 2 अध्यायमा पढौँ ल। 2 अध्यायको 4 पदमा आउनुहोस् त, पहिला राजा 2 अध्यायको 4 पद।
र परमप्रभुले मेरो विषयमा यसो भन्नुभएको हो, उहाँको वचन स्थिर पारुन्, तिम्रा सन्तानहरूले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले मेरो सामु सत्यतामा हिँड्नलाई आफ्नो मार्गको विषयमा होसियार गरे भने।
लु हेर्नुहोस् त, यसकारण प्रभु आफैले भन्नुभएको थियो दाउदलाई, दाउद यदि तेरो सन्तान चाहिँ नि मेरो अगाडि चाहिँ एकदम सत्यतामा हिँडेछ भने नि भनेर यहाँ प्रभुले आशिष दिनको लागि सत्यतामा हिँडेछ भने यो चाहिँ प्रभुको इच्छा। हामी प्रत्येक प्रभुको जनहरू है सत्यतामा हिँडेको चाहिँ परमेश्वरको यो इच्छा हो। हेर्नु त, अनि दाउदले भजन सङ्ग्रहको किताब 26 अध्यायको 3 पदमा दाउदले भन्छ, प्रभु म के गरेको छु, तपाईँको सामने सत्यतामा हिँडेको छु भन्छ। आउनुहोस् त, भजन सङ्ग्रह 26 अध्यायको 3 पदमा दाउदलाई त्यो प्रभुले भन्नुभएको थियो सत्यतामा हिँडिस् भने, हिँड्यौ भने भनेर, अनि दाउदले हिँडेछ। लु पढ्नुहोस् त।
किनकि तपाईँको करुणा मेरो आँखाको सामु छ अनि म तपाईँको सत्यतामा हिँडेको छु।
हेर्नुहोस् त, अनि म तपाईँको सत्यतामा के गरेको छु, हिँडेको छु भनेर दाउदले भन्नुहुँदैछ। तपाईँले 86 अध्यायमा पनि पाउनुहुन्छ, 86 को 11 पदमा पनि प्रभु म तपाईँको सत्यतामा हिँड्दैछु भन्छ उसले। बुझ्नुभयो? कति राम्रो कुरा है। अब दाउदले त्यो सत्यतामा हिँडेको नि कसले हेरिरहेको छ? को छ घरमा? सोलोमन टुकुर टुकुर हिँड्दै, सोलोमन टुकुर टुकुर हिँड्दै थियो। भए त दाउद के अरे उसको बाबा दाउद सत्यतामा हिँडेको त उसको छोरा सोलोमनले हेरिरहेको रहेछ। हो, हामीलाई हेर्छ है नानीहरूले, बुझ्नु? कसले हेर्छ? अरूले हेरिरहेको हुन्छ, घरको नानीहरूले पनि हेरिरहेको हुन्छ, मेरो बाबा कसरी हिँड्दैछ, मेरो आमा कसरी हिँड्दैछ, सत्यतामा हिँडेको छ कि छैन भनेर के गरिरहेको हुन्छ? नानीहरूले हामीलाई याद गरिरहेको हुन्छ। हो कि भन्नुहोस् त? अब हामी कति साह्रो होसियारी हुनुपर्ने नि, अब घरैभित्र होसियारी हुनुपर्छ है। त्यस कारण यहाँ देख्छौँ सोलोमनले यसो हेरेछ कि बाबालाई, अरे बाबा त सत्यतामा हिँडिरहेको छ। यहाँ प्रभुलाई भन्छ नि हौ सोलोमनले, प्रभु मेरो बाबा नि सत्यतामा हिँडेको तपाईँले याद गर्नुहोस् है भन्छ। आउनुहोस् त, 3 अध्यायमा आएर चाहिँ त्यसो भन्छ। लु 3 अध्यायको 6 पदमा लु पढ्नुहोस्। पहिला राजा 3 को 6, पहिला राजा 3 को 6।
अनि सोलोमनले भने, तपाईँले आफ्नो दास अर्थात् मेरा पिता दाउदलाई उहाँ तपाईँको सामु सत्यतामा, धार्मिकतामा र तपाईँप्रति हृदयको सिधापनमा हिँड्नु भए अनुसार ठुलो करुणा देखाउनु भएको थियो।
लु हेर्नु त, यो चाहिँ कसले गवाई दिँदैछ? सोलोमनले भनेको कहीँ न आफ्नो बाउको बारेमा, मेरो बाबा, मेरो बाउ दाउद सत्यतामा हिँडेको है, तपाईँले भन्नुभएको त हिँडे त मेरो बाबा त भनेर यहाँ के गर्दैछ? सोलोमनले यो कुरा गर्दैछ, बाउको बारेमा गवाई दिँदैछ। हेर्नुहोस्, सत्यतामा हिँडेछ। अच्छा, अब हिजकियाले सत्यतामा हिँड्दा 4 प्रकारको आशिष पायो होइन, हामीले सधैँ हेऱ्यौँ त्यो। अब दाउदले सत्यतामा हिँड्दा के आशिष पायो? त्यही पढ्दै जानुहोस् न त्यहाँ मुनि चाहिँ।
अनि तपाईँले त्यही ठुलो करुणा उहाँका निम्ति कायम राख्नु भएकोले उहाँलाई उहाँको सिंहासनमाथि बस्ने एउटा छोरा दिनुभयो, जसरी आज छँदैछ।
लु हेर्नुहोस्, दाउद सत्यतामा हिँड्दाखेरि उसले के आशिष पाएछ? के पाएछ? के बुझ्नुभयो त्यो पढ्दा? के भन्दैछ? सिंहासनमा बस्ने एउटा छोरा के गर्नुभएको छ? दिनुभयो, जो आज यहाँ छँदैछ। खोज्नुपर्छ हौ, तर कता गएको छ भनेको छैन। के भन्दैछ? त्यो सिंहासनमा बस्ने छोरा तपाईँले दिनुभयो जो आज यहाँ छँदैछ भन्छ। कस्तो राम्रो कुरा नि। यस कारण दाउद सत्यतामा हिँड्दाखेरि दाउदको पछाडि सोलोमन आएछ। हो कि भन्नुहोस् त? यस कारण आज तपाईँ नि म सत्यतामा जब हिँड्छौँ भने भोलिको दिन हाम्रो नानीहरू, भोलिको दिन हामीले सन्डे स्कुलमा शिक्षा दीक्षा दिएको नानीहरू, तपाईँ नि म यो हलभित्र हुँदैनौँ, तपाईँ नि म यो हलभित्र प्रभुलाई धन्यवाद दिइरहेको हुँदैनौँ, हामी संसारबाट बितेर गएका हुन्छौँ। तर तपाईँ मेरो नानीहरूले सेकेन्ड जेनेरेसनमा के गरिरहेको हुन्छ? उनीहरूले प्रभुको सेवा गरिरहेको हुन्छ। यस कारण आज तपाईँ नि मेरो हातमा छ। तपाईँ नि म यदि सत्यतामा हिँड्छौँ भने हामीले आउँदोवाला जेनेरेसनलाई पनि हामीले तयारी गरेको। तर यदि सत्यतामा हिँड्न हामी हिचकिचाउँ भने हाम्रो सन्तान मासिएर जान्छ, जीवित परमेश्वरको सेवा गर्ने हुँदैन। यस कारण यो सत्यतामा हिँड्नु भन्ने कुरो कति इम्पोर्टेन्ट रहेछ है। यो सिंहासन खाली भएन, म यहाँ छु, मेरो बाबा सत्यतामा हिँडेको खण्डमा भन्छ।
त्यस कारण यो सेकेन्ड जेनेरेसनलाई तयारी गर्ने कुरो हुँदो रहेछ यो है। त्यस कारण आज प्रभुले हामीलाई साथ, कस्तो राम्रो कुरो, म आज यहाँ छु, मेरो बाबा सत्यतामा हिँडेको खण्डमा मान्छे। दाउदले अरू पनि धेरै आशिष पाए, तर यो कति दामी एउटा आशिष है, कस्तो ढुक्कै भयो होला नि अन्त दाउद पनि होइन। जब दाउदको अब प्रभुले उसलाई घर बनाउनु दिएन होइन, लास्टमा बाउ छोराको गफ हुन्छ त्यहाँ है, ल है छोरा मेरो साह्रो इच्छा थियो प्रभुको घर बनाउने, तर प्रभुले मलाई मौका दिनु भएन, तर तँलाई त नि प्रभुले मेरो छोरा पो भन्नुभयो त हौ, अनि यो भाग त तँलाई पो दिएको छ है, ल अब त्यो घरमा बनिदेऊ ल साहसीले। अरूलाई पनि भन्छ मेरो नानी अलिकति सानै छ है, त्यति ढङ्ग पुऱ्याउँदैन यसले, र पनि तिमीहरूले उनीहरूसँग मिलेर यसो सहायता गर्नु ल भनेर पनि कति राम्रो क्या उसले त्यो कुराहरू गरेको हामीले। अनि त्यसको साथ दाउद कस्तो भएर संसारबाट बिदा भयो, पिर बोकेर अब के गर्छ कुनी, म त जाँदैछु अब भनेर होइन, उसको छोरा छ, बाबा चिन्ता नगर्नुहोस् न, ल हामी छौँ, केही चिन्ता नगर्नु ल भनिराख्दा कस्तो भयो होला त्यो दाउदलाई त्यो कुराहरू। सत्यतामा हिँड्दाखेरि त्यस्तो हुन्छ। त्यस कारण आज प्रभुले हामीलाई सहायता गरेका हुन्। यो सत्यतामा हिँड्नु कति इम्पोर्टेन्ट कुरा हो। बाइबलमा एउटा व्यक्ति छ सत्यतामा हिँडेन, तर अब म त्यो कुराहरू गर्दिनँ। र प्रभुले हामीलाई के गरेका हुन्, सहायता गरेका हुन्। त यो आज हामीले दुईवटा कुरो मात्रै हेरेका छौँ है। गायस छवटा कुरोमा उसले आत्मिक उन्नति गरेको थियो है, अनि दुईवटा कुरोलाई भौतिक कुरो, संसारको कुरो र आफ्नो स्वास्थ्यको बारेमा उसले वास्ता गरेन है, ए भइहाल्छ भने। तर आत्मिक कुरा छवटा कुरो, यसमा चाहिँ मैले उन्नति गर्नै पर्छ भने यसको पछाडि लागि परे। अनि यो छवटा कुरोमा दुईवटा कुरो चाहिँ हामीले हेऱ्यौँ। सत्यमा, सत्य कुरोलाई यसमा उसले उन्नति गरेको थियो है। अनि सत्य किन चाहिँदो रहेछ, के केमा चाहिँदो रहेछ सत्यको, हामीले त्यो कुरोलाई अलिकति हेर्ने प्रयास गऱ्यौँ। अनि अर्को कुरो सत्यतामा हिँड्ने कुरोमा गायसले फोकस गरेका थिए है। अनि बाइबलमा दुईजना हिजकिया र आज दाउद जो सत्यतामा हिँडे अनि उनीहरूले के के आशिषहरू पाए, यो कुरो हामीले दुर्बलता कमजोरतामा हेरेका छौँ। र प्रभुले हामीलाई पनि सहायता गरेका हुन् है। हामी पनि प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई पनि गायस जस्तै बनाउनुहोस्, म दुर्बल छु, कमजोर छु, मलाई सहायता गर्नुहोस् भनेर हामी प्रभुसँग के गर्नेछौँ, सहायता माग्नेछौँ। लु दुई पद पढौँ त हामी सबैजना मिलेर, अनि हामी है यतिमै राख्छौँ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। आउनुहोस् लु, तेस्रो यूहन्ना 1:2 पद हामी सबैजना मिलेर पढौँ। Beloved, I wish above all things that thou mayest prosper and be in health, even as thy soul prospereth. लु पढिदिनुहोस् त।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
यसपालिको प्रतिज्ञामा तिनैवटा प्रतिज्ञामा उन्नतिको, सफलताको कुराहरू सोच्दा हामीले हो यसपालि त राम्रो भाग्य आएछ कि हौ भनेर सांसारिक भौतिक कुराहरू सोच्नु हुँदैन। तपाईँले यो तिनैवटा प्रतिज्ञा राम्ररी हेर्नुहोस् कि कहीँ पनि संसारको कुरोमा उन्नति गरेको कुरो कहीँ पनि छैन तिनैवटा प्रतिज्ञामा। यो चाहिँ हामी विश्वासीले यो क्लियर हुनुपर्छ। तपाईँले हेर्नुहोस् यो तिनैवटा प्रतिज्ञामा प्रस्पर भन्ने शब्द छ, तर स्पिरिचुअल कुरोमा छ है। संसारको भौतिक कुरोको प्रस्परिटीको कुरा यहाँ गरेको पटक्कै होइन। हामीले भुल चाहिँ बुझ्नु हुँदैन यो कुरो है। यो कुरोसँग प्रभुको केही इन्ट्रेस्ट छैन, बुझ्नुभयो? यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका हुन्। ल म यतिमै राख्छु। ल